सर, स्वागत छ द क्याम्पेनर्स ल्याबको थर्ड एपिसोडमा।
हजुर, धन्यवाद सर।
दिन आजभोलि कसरी गइरहेछ सन्तोष दाई?
आजभोलि दिन त हेर्ने भने त अब किसान साथीहरूको समस्या बुझ्नु, त्यो समस्यालाई कसरी हुन्छ अब समाधान गर्नेतिर लागिरहँ अहिलेको समय भनेको त्यतातिर बितिरह।
अब हामीले यो कुराकानीलाई अगाडि बढाइरहँदाखेरि आज थर्ड एपिसोडमा कस्तो खालको कुराकानी हुने हो, कोसँग कुराकानी हुने हो भन्ने कुराहरू दर्शकहरूलाई त्यो क्युरियोसिटी भइरह होला। तपाईँको परिचय चाहिँ म आफैले भन्दा मैले नाम त भनिसकेँ, तर तपाईँको जनरल परिचय चाहिँ तपाईँले दिनुहुन्छ कि?
मेरो नाम सन्तोष अधिकारी, लमजुङ जिल्ला दोर्दी गाउँपालिका 1 को निवासी, हाल चन्द्रगिरी दहजोगमा चाहिँ कुखुरा पालन व्यवसाय गर्दै आइरहेको छु। साथै किसान साथीहरूको समस्यालाई बुझ्ने प्रयास र किसान साथीहरूको समस्यामा या उहाँहरूलाई आवश्यक पर्ने सामग्रीहरू पनि उहाँहरूलाई उपलब्ध गराउने गरिरहेको छु।
अनि यो पोल्ट्री नेपाल टेलिभिजन कि पोल्ट्री टिभी भनेर जुन तपाईँले चलाइरहनु भएको छ, त्यसको बारेमा पनि के छ?
पोल्ट्री नेपाल टिभी।
त्यसमा कन्टेन्टहरू मैले तपाईँलाई चिनेको भनेको चाहिँ त्यही पोल्ट्री नेपाल टिभीबाट त्यहाँको कन्टेन्टहरूबाटै मैले चिने हो, होइन?
हजुर, पोल्ट्री नेपाल टिभी खासमा चाहिँ म व्यवसाय गरिरहँदा चाहिँ मैले भोगेका समस्याहरू मैले आफैमा के थियो भनेपछि मैले यो समस्या त मैले भोगिरहेको छु, यो समस्या आगामी समयमा अन्य किसानहरूले अन्य दाजुभाइहरूले पनि भोग्नुपर्छ। त्योभन्दा पहिले नै उहाँलाई यो विषयमा जानकारी भयो भने यस्तो यस्तो समस्या आउन सक्छ, यो चुनौतीहरू छ भनेर उहाँलाई नै पहिले नै जानकारी दिउँ भनेर चाहिँ एउटा प्लेटफर्म खोलेको पोल्ट्री नेपाल टिभी।
कति भयो दाइ यो सुरु गर्नुभएको?
लगभग पोल्ट्री नेपाल टिभी च्यानल सुरु गरेको लगभग 6 वर्ष जति भयो।
6 वर्ष जति भयो।
हजुर।
अब यो पोल्ट्री नेपाल अहिले तपाईँले भन्नुभयो कि समस्या आइसके पछाडि यसको आफूलाई पनि केही समाधान होस् र अरू किसानले पनि त्यहाँबाट चाहिँ लाभ लिउन् भन्ने हिसाबले तपाईँले सुरु गर्नुभयो।
हजुर।
विशेष गरी कन्टेन्टहरू राख्नुहुन्छ। म त कुखुराको जिउँदो कुखुराको बजारमा बेच्ने भाउ कति छ भनेर हेर्नु पऱ्यो भने पनि म अन्य ठाउँ कहीँ पल्टाएर अथवा इन्टरनेट सर्च गरेर मैले हेर्ने ठाउँ भेट्टाइनँ भने पनि तपाईँलाई तपाईँको जुन कन्टेन्टहरूमा चाहिँ अपडेट हुन खोज्छु कि आज दाइले के राख्नु भएको छ कि रेट कति भएछ, होइन, समस्या के भइरहेको रहेछ भन्ने खालको म त्यसरी नै चिन्छु।
हजुर। हजुर। हजुर।
अनि यो पोल्ट्री व्यवसायी भनेर तपाईँले चिनाउनु चाहनुहुन्छ अथवा त्यो रूपमा तपाईँ देखिन चाहिँ बढी रुचाउनुहुन्छ कि अथवा चाहिँ कन्टेन्ट क्रिएटर जसले चाहिँ
पोल्ट्री व्यवसाय भनेर रुचाउन चाहन्छु।
कन्टेन्ट चाहिँ त्यसको पार्ट मात्र भयो, केही सूचनाहरूको लागि मात्र गर्नुभएको छ?
हजुर, हजुर। हजुर, हजुर।
यो पोल्ट्री व्यवसायमा चाहिँ तपाईँ कहिलेदेखि र कसरी जोडिनु भयो, यस पछाडिको केही स्टोरीहरू, कथाहरू छन् भने?
पोल्ट्री व्यवसायमा म 2075मा जोडिएको र यसमा जोडिनुको मेन मुख्य कारण भनेको पहिला त अब के हुन्थ्यो कि हल्का पढ्यो अब यताउता कमाउने जब गर्नुको लागि विदेशै जाने भन्ने ट्रेन्ड थियो। तर विदेश जाने क्रममा पासपोर्ट यताउता बनाउने क्रममा काठमाडौँ आइपुगेँ म। काठमाडौँ आइसकेपछि जानको लागि पासपोर्टहरू यताउता हजुर काठमाडौँ आइपुगेँ।
भनेको विदेश जानको लागि भनेर तपाईँ लमजुङदेखि काठमाडौँ आइपुग्नु भयो।
त्यसपछि यहाँको यसो बजार यताउता बुझ्दाखेरि चाहिँ कुखुरा पालन राम्रो छ भन्ने सुन्नमा आयो। प्रचार प्रसार एकदमै थियो होइन, कुखुरा पालन एकदमै राम्रो काम
कहाँबाट सुन्नुभयो दाइ त्यो मलाई पनि सुन्नुभयो?
भनौँ न, त्यस्तै भनौँ डिलरहरूबाट या वरिपरिबाट सुन्नमा आयो। त्यही बेला सोसियल मिडियामा त्यति कन्टेन्टहरू यो पोल्ट्री व्यवसाय बारेमा हुन्थेन र किताबहरू हुन्थ्यो, किताबहरूमा पनि एकदमै सजिलो छ भन्ने तरिकाले देखाइएको हुन्थ्यो होइन। त्यही हिसाबले नै व्यवसायमा अब लाग्नुपर्छ। अब विदेश जानुभन्दा एकचोटि बरु ऋणी भएर पनि विदेश जाने पैसाले यहीँ नै केही नेपालमै केही गरौँ भन्ने हो।
नेपालमै के गरौँ, चट्ट व्यवसाय गरौँ।
आफूलाई मनले त विदेश जान मन थिएन होइन, तर यहीँ गरौँ भनेर चाहिँ सुरु गरियो व्यवसाय भनौँ न, त्यहाँबाट चाहिँ सुरु भयो।
धेरै जसो चाहिँ पोल्ट्री व्यवसायमा मेरो अनुभव अनुसारको मैले जति पनि किसानहरूलाई अथवा साथीभाइहरूलाई भेट्छु, विदेश गएर फर्किसके पछाडि चाहिँ कृषिमा अथवा चाहिँ पोल्ट्री फार्मिङहरूमा कुखुरा पाल्छु अब चाहिँ भनेर त्यसरी इन्गेज भएको देखिन्छ। तर तपाईँ चाहिँ विदेश जानुभन्दा अगाडि नै त्यहाँनिर त होमिनु भएछ, यो होमिनु भएछ भन्न मिल्छ मैले?
मिल्छ मिल्छ। अब कस्तो छ भने मनैबाट त म विदेश जान्छु, मलाई मन त थिएन कि विदेश जान, तर एउटा कि अब कमाउनु पऱ्यो, जिम्मेवारी हुन्छ एउटा छोरा मान्छेको अब होइन, एउटा उमेर पुगिसकेपछि अब कमाउनु पर्छ, केही न केही माध्यम त खोज्नु पऱ्यो। अब नेपालमा के थियो कि केही न केही विकल्प, पहिलो विकल्प भनेको विदेश थियो कि। अब विदेशलाई नै पहिलो प्राथमिकता राखेर म आएँ र त्यसपछि अब होइन नेपालमै केही अपर्च्युनिटी छ भने मैले गर्न सक्छु भने हल्का अनुभव पनि त्यसको बोटलले थिएँ पोल्ट्री फार्मिङबारे। यसो अन्य दाजुभाइहरूसित पोल्ट्री फार्मिङ गर्ने दाजुभाइहरूसित घुलमिल भएको थिएँ, त्यहाँबाट पनि हल्का जानकारी लिएको थिएँ। त्यही कारण पनि यो पोल्ट्री व्यवसायमा अब
भनेको अब फेरि जोडेँ मैले, तपाईँ पासपोर्ट लिएर त आउनुभयो, अनि फेरि पोल्ट्रीमा तपाईँ एयरपोर्ट नपुगिकन पोल्ट्रीमा चाहिँ कसरी जानुभयो।
हजुर।
भनेको त्यो विदेश जाने चाहिँ फेरि किन पज भयो?
अब पज भन्नाले पहिलो चाहिँ अब भनौँ न पहिलो प्राथमिकता विदेश थियो, यहाँ आइसकेपछि पोल्ट्री पनि राम्रै छ क्या अपर्च्युनिटी भन्ने भयो नि त। त्यसपछि पहिलो ट्राई पोल्ट्रीमा गरौँ, त्यसपछि नभएको खण्डमा चाहिँ अप्लाई गरेँ, पासपोर्ट मात्रै बनाएँ, पासपोर्ट चाहिँ बनाइयो, त्यसपछि अप्लाई चाहिँ गरिएन कतै पनि।
भने तपाईँले अप्लाई पनि गर्नु भएन कहीँ कतै प्रयासै गर्नु भएन विदेशको? गरिएन। अनि पोल्ट्री व्यवसाय कहाँ सुरु गर्नुभयो?
हजुर,
पहिलो पोल्ट्री व्यवसाय?
मैले पहिलो रामकोट चन्द्र ए के अरे हाम्रो नागार्जुन रामकोट सीतापाइलामा थियो।
सीतापाइलामा। किन आफ्नो पुर्ख्यौली ठाउँमा चाहिँ गर्नु भएन त?
हजुर, त्यहाँ हेर्ने भने बजार एकदमै टाढा दुर्गम ठाउँ भएको कारण बजारको लागि पनि समस्या, दाना पानी ओछार पछार गर्न पनि समस्या भयो। त्यसको कारण चाहिँ अब यहाँ भनेपछि बजार नजिक भयो, हरेक कुराको पहुँच भएको ठाउँ भएर चाहिँ यहाँ सुरु गरियो।
ओके। अनि सुरु गर्दै गर्दाखेरि कतिको पैसा कमाउनु भयो त दाइ?
यसमा पैसा कस्तो भनेपछि मैले जसरी भनेन, यो एउटा ट्र्याप रहेछ क्या, पोल्ट्री व्यवसाय भनेको एउटा ट्र्याप लाग्यो मेरो।
भनेको ऐन मैले होमिनु भयो भनेको साँच्चीकै मिल्दोजुल्दो भयो।
हजुर हजुर, यो कस्तो भयो भने मैले भनेन यहाँ विदेश जान लागेको मान्छे पोल्ट्री व्यवसाय राम्रो छ भनेर यहाँ लाग्यो। यहाँको प्रचार प्रसारले चाहिँ एउटा ट्र्याप भनौँ न, ट्र्यापिङ सिस्टम रहेछ यहाँ। मैले बुझ्दा चाहिँ म जुन हिसाबले पढेँ र अन्य व्यवसायहरू पनि परिरहनु भएको छ, एउटा ट्र्याप रहेछ यहाँ चाहिँ एकदमै फाइदा छ भनेर प्रचार गर्ने आफ्नो व्यापारको लागि चाहिँ। अनि तर व्यवसायमा होमिसकेपछि भनौँ न, होमिसकेपछि चाहिँ त्यसलाई कसरी हुन्छ घाटामा लाने, ऊ व्यवसायमा आबद्ध भइसक्यो, उसित भएको लगानी चाहिँ आफूले चुस्ने वातावरण चाहिँ रहेछ। त्यसमा लागिरहँदा तपाईँले भन्नु कति कमाउनु हो के भन्ने कुरा आयो होइन। मैले सुरुमा पहिला 1000 कुखुरा हालेँ होइन, 1000 कुखुरा हालिसकेपछि त्यो बेलामा दानाको रेट 1950 थियो।
1950 कति केजीको?
हजुर, अहिलेको समय हेर्ने भने 50 केजीको, अब अहिले हेर्ने त्यसको डबलभन्दा पनि माथि बढी छ।
50 केजी। अब यो ब्रोइलरको दाना को कुरा गर्नुभयो। यो दाना चाहिँ ब्रोइलर अनि अन्य प्रजातिका जस्तै लोकल कुखुरा पालन गर्नेहरू हुन्छन्, तिनीहरू सबैको लागि चाहिँ एउटै दाना हुन्छ कि फरक फरक हुन्छ?
हजुर हजुर, फरक फरक हुन्छ, प्रायः हेर्ने ब्रोइलर दाना नै प्रयोग हुन्छ, त्यसले छिटो बढाउँछ भन्ने हुन्छ, लोकल गिरिराजमा पनि त्यो हुन्छ। त्यो बेलामा 1950 दानाको मूल्य थियो, त्यो बेला कुखुराको मूल्य 220 थियो, 220 प्रति केजी थियो।
220 प्रति केजी। भने हामीले किन्ने, उपभोक्ताले किन्ने, हामीले बजारमा सामान्य किन्ने कि
हामीले किसानले बेच्ने मूल्य त्यति थियो त्यो बेलामा चाहिँ।
जिउँदो कुखुराको?
हजुर, अहिले त्यो मूल्य डबल भइसक्यो होइन।
ओके।
तर त्यो बेलामा चाहिँ के थियो भने चाहिँ उत्पादन लागत त अहिले अनुसार त तपाईँको हेर्ने भने त आधी पनि थिएन। त्यो बेलामा अहिले पनि 220 नै छ फेरि बजारको मूल्य, 220-30, अहिले 50 पुग्यो होला, नत्र 220-30को हाराहारीमै छ। त्यो बेलामा भनेपछि त 1950को दाना खुवाएर 220 रुपियाँ रेट पाउनु भने एकदमै राम्रो थियो होइन। तर यहाँ कोल्ड स्टोरले ट्र्यापमा पारेर होइन, काँटामा ठगी गरेर होइन, तपाईँको अब त्यसमा ड्यामेजहरू निकालेर कति पर्सेन्ट काट्ने गरेर चाहिँ मलाई त्यो बेलामा चाहिँ 1,25,000 घाटा भएको थियो त्यो अवस्थामा चाहिँ, त्यो टाइम 2075को कुरा हो।
त्यो टाइममा कति सालतिरको कुरा होला? 2075 सालको कुरा।
हजुर, त्यसपछि अब होइन भयो भनेर आफू तनावमा भयो, किनभने भर्खर भर्खर व्यवसायमा लागेको होइन, बुवा मम्मीहरूसित 20-50 लिएर खाजा खाने पैसा लिएर चलिरहेको मान्छे एक्कासी 1,25,000 घाटा हुनु भने त मेरो लागि त्यो सामान्य कुरा थिएन।
सामान्य कुरा थिएन। त्यही माथि विदेश उठ्छु भने मान्छे उता विदेश पनि गएन, 1-1.5 लाख रुपियाँ घाटा पनि पर्यो।
विदेश पनि गएन, यहाँ 1 लाख घाटा भयो। अरू खोरमा तपाईँको हेर्ने लाखौँ लगानी लागेको छ, ऋण खोजेर गरिएको छ। त्यो बेलामा अब एउटा भनौँ न गर्छु भनेर लागिपरेपछि ऋण पनि त्यो बेलामा हल्का सहज थियो, यताउता खोजखोज गरेर अहिलेको अवस्था हेरेँ त्यो बेला चाहिँ सहज थियो। तर त्यो अवस्था आयो कि अब त्यो 1,25,000 घाटा भनेको मेरो लागि सामान्य थिएन, न मलाई खाना रुच्ने न तपाईँको निद्रा लाग्ने, गर्दा गर्दा त्यही अवस्थाले गर्दा म 62 किलो मान्छे 52 किलोमा झरेँ। भनेपछि कति
उता कुखुराहरू चाहिँ मोटायो तर तपाईँ चाहिँ दुब्लाउनु भयो।
हजुर
कुखुरा त तपाईँले मोटाएरै बेच्नु पर्यो, घाटै भए पनि कुखुरालाई त मोटाएरै बेचियो होला।
बेच्न पर्ने पनि मोटाएर बेचेँ, त्यो कुखुरा किन्ने पनि मोटाएँ र दुब्लाएको म। हो, त्यस्तो अवस्था चाहिँ अब तपाईँले सोध्नुभयो कति नाफा छ भन्दाखेरि चाहिँ त्यो अवस्था चाहिँ आयो। र त्यसपछि मैले फेरि हालेँ, अब के भने गर्न त पऱ्यो, लगानी खोरमा भइसकेको छ, फेरि उठाउनुको लागि अब पेसामा अब लगानी गरिसक्यो छोडौँ भने त्यो भयभरको संरचनामा लागेको लगानी पनि डुब्ने छ होइन।
फेरि उठाउँछु भनेर।
अब गरौँ भने पनि रिस्क छ, डर छ, किनभने 1,25,000 घाटा भइसकेको छ, तनावमै छु। त्यसपछि फेरि अब यताउता फेरि ऋण गरेर फेरि कुखुरा पालनमा लगानी गरेँ, फेरि पालि 1000 चल्ला हालियो। त्यसपछि 1000 चल्ला हालेपछि एकदमै राम्रो भयो। लगभग त्यो बेला 190 रुपियाँ रेट मैले पाएँ र कुखुरा पनि 2 किलो 400 आयो। तर समस्या के आयो भनेपछि व्यापारीले पैसै दिएन, व्यापारीले कुखुरा उठायो बेचेँ।
जहाँ कुखुरा बेच्नुभयो त्यहाँबाट तपाईँको पैसा उठेन।
अब कस्तो थियो भनेपछि तपाईँको कुखुरा अब जसरी पनि हामीले व्यापारीले बेच्नै पऱ्यो, आफ्नो कुखुरा त खोरमा थन्काएर राख्न मिल्दैन होइन। एउटा कुखुरा किसानको अहिलेसम्मको समस्या पनि त्यही छ, तपाईँ कुखुरा उत्पादन भइसक्यो जसरी पनि बजारमा पठाउनु पऱ्यो, अब बजारमा पठाइसकेपछि तुरुन्तै पैसा मेरो ले भन्ने अवस्था पनि छैन, केही समय यति समय लाग्छ, ए 15 दिन लाग्छ, 1 महिना भन्छन्, ठिक छ नि त 15 दिनमा 1 महिनामा आउला भनेर त्यो आशले उधारो दियो। त्यसपछि लगभग माग्यो माग्यो भोलि पर्सि यता गर्दा गर्दा 6 महिनामा लगभग लगभग थोरै पैसा चाहिँ भनौँ न 20% जति मैले पैसा चाहिँ पाएँ होला, बेचेको पैसा।
आफूले बेचेको पैसा त्यो मध्येमा जम्मा 20।
अरू भनेको त्योभन्दा बाँकी चाहिँ लगभग उसले खायो भनौँ न, त्यस्तो अवस्था भयो।
त्यो आजसम्म उठेको छैन।
आजसम्म त्यो भनौँ न उठेको छैन, त्यो कहाँ छ के छ भाग्यो भनौँ न एक हिसाबले, त्यस्तो अवस्था आयो। र
अनि यस्तो अवस्था हुँदाहुँदै तर अहिलेसम्म कसरी टिकिरहनु भएको छ तपाईँ?
अब त्यो अवस्थाले गर्दा
अहिले फेरि पोल्ट्री टिभी भनेर पनि तपाईँले चलाइरहनु भएको छ।
हजुर
भनेपछि कृषि कर्मलाई त अझ अझ भन्नुपर्दाखेरि यो पोल्ट्री व्यवसायमा तपाईँ अझ पनि सँगै हुनुहुन्छ, त्यही व्यवसायसँगै जोडिएको हुनुहुन्छ, छोड्नु त भएको छैन, त्यत्रो घाटा भयो होइन?
हजुर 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 छोडेको छैन हजुर। अब त्यो त तपाईँलाई मैले भने कि त्यसरी भयो हो। पोल्ट्री नेपाल टिभी मैले सुरु गर्नुको कारण यहीँ थियो कि यस्तो ट्र्यापिङ सिस्टम रहेछ यहाँ त। म एउटालाई त यस्तै ट्र्यापमा पारी एउटाले खायो, एउटाले तपाईँको काँटामा मार्यो। यो समस्या मलाई मात्र त परेको छैन होला, अरूलाई पनि पर्न सक्छ, परि पनि राखेको होला होइन।
छैन पक्कै पनि।
यसमा त म जस्तो युवा त यो व्यवसाय देशमै के गर्छु, आफ्नो देशमै के गर्छु भनेर लागि पनि त धेरै छन् भनेर सोचेँ। त्यसपछि मैले पोल्ट्री नेपाल टिभी खोलेँ र त्यसमा चाहिँ मैले यसरी यसरी समस्या भोगेको छु, तपाईँहरूलाई पनि नपरोस् होइन। कुखुरा पालनमा के के कुराको हामीले ध्यान दिनुपर्ने हुन्छ, बजारदेखि लिएर हरेक चिज चाहिँ आफूले अध्ययन पनि गरेँ त्यसबारे र साथीहरूलाई जानकारी गराउँदै गएँ। त्यस कारणले चाहिँ हरेक कुरा जस्तो मैले भोगेको समस्याहरू उहाँहरूले पनि भोगिरहनु भएको हुँदो रहेछ। त्यो पछि उहाँ किसानसित टार्गेट हुनुभयो र अहिलेको समयमा चाहिँ हेर्ने भने धेरै किसानहरू मसित त्यही कारणले चाहिँ जोड्नु भएको छ कि पोल्ट्री नेपाल टिभी।
सबैजना घाटा भएरै जोडिनु भयो।
समस्या भइसकेपछि हजुर हजुर जोडियो।
समस्या घाटा भयो, समस्या भयो, त्यही भएर त जोडिनु भयो होइन र?
अर्को कुरा कस्तो हो भने मैले त्यो बेलामा जुन म डुबेँ नि, त्यो मैले 6 वर्ष लगाएर उठाएँ त्यो लगानी।
उठाउनु चाहिँ उठाउनु भयो।
त्यो कसरी हुन्छ भनौँ न, एउटा भनौँ न मान्छे भनौँ मानसिक तनावमै पुग्न भनौँ न, एउटा भन्छ नि बौलाउनु मात्र बाँकी अवस्था थियो कि। किनभने भर्खरको जस्तो हुन्छ कि अहिलेको समय के छ भनेपछि लामो समय व्यापार गरी व्यापारमा उतार चढाव हुन्छ भने अहिले चाहिँ खप्न सकिन्छ सानोतिनो त्यो बेला नै सुरुको त्यो त्यहाँ भनेपछि अब तपाईँको कसैले नगर पनि भनिदिएको थियो त्यो बेला, यस्तो नगर भन्दा भन्दा पनि होइन गर्छु म भनेर पनि लागि परेको थियो।
सकिन्छ। इनिसियल फेज पनि थियो, भर्खरै भर्खरै सुरु गर्नुभएको थियो।
कसैले आफ्नो दुःख पोखौँ भने पनि पहिले उनीहरूले नगर नगर भन्दा पनि गरिएको थियो, सम्भावना छ कि भनेर अरूले त भन्दै थियो नि यसमा नाफा छ भनेर मलाई भने। त्यही कारण चाहिँ अब पोल्ट्री नेपाल टिभी चाहिँ किसान साथीहरूको लागि चाहिँ एउटा जानकारी लिने प्लेटफर्म र आगामी समयमा अब अरूले चाहिँ के छ भने यसको भनौँ न राम्रो पक्षहरू मात्र भन्छन्, तर मैले यसमा नराम्रो पक्ष मात्र भन्नुको कारण चाहिँ 10 जनाले राम्रो पक्ष भनेका छन् भनेपछि नराम्रो पक्ष पनि एउटाले भन्नुपर्छ, यसको समस्याहरू के छ होइन, यसमा चुनौती के छ भनेर बढी जस्तो मैले फोकस चाहिँ चुनौतीहरूमा गर्छु कि पोल्ट्री नेपालमा।
ओके। अहिले त्यति बेला अघि नै पनि भन्नुभयो, त्यति बेलाको मूल्य र अहिलेको मूल्यमा त लगभग धेरै फरक भइसकेको छ। हेर्ने हो भने मूल्य अहिले बढी नै देखिन्छ भन्नुभयो।
हजुर हजुर
तर अहिलेको अवस्थामा चाहिँ के छ त वास्तवमा पोल्ट्री, विशेष गरी पोल्ट्री किसानहरूले जसले कुखुरा पालन गरिरहेछन् उनीहरूले नाफा गर्ने अथवा चाहिँ नाफा भइरहेछ कि उनीहरूको समस्या जिउका त्यौँ छन् कि अथवा कमाउनेले कमाइरहेछन् कि के छ त अहिलेको सिनारियो चाहिँ?
हजुर। अहिलेको अवस्था पनि त्यही नै छ भनेन। यो जुन समस्या थियो यो समस्याबारे हामीले हेर्ने भने वर्षदेखि नै लडिरहेछौँ कि यो समस्या अन्त्य हुनुपर्छ, यो समस्या हामीलाई जस्तो कि जुन हिसाबले हामीलाई ट्र्यापमा पार्यो, ट्र्यापमा पार्यो पारदर्शी हुनुपर्छ यो सबै कुरा होइन। किसानले दुःख गरे अनुसारको उचित मूल्य पाउनुपर्छ भन्नेमा छ। बजारमा तपाईँको जुन ठगी भइरहेको छ, बिचौलियाहरूको राज भइरहेको छ, यो अन्त्य हुनुपर्छ भनेर हामी
बिचौलिया, अब यसमा बिचौलिया कसलाई मान्ने होइन?
बिचौलिया यो व्यवस्थालाई मान्न मिल्छ पहिला होइन। व्यवस्थाको भित्र यो बिग्रेको व्यवस्थाभित्र चाहिँ लथालिङ्ग, अब व्यवस्थालाई त पहिलो त म राज्यलाई भन्छु, राज्यले यो व्यवस्थालाई लथालिङ्ग छोडेको छ। त्यसमाथि जसले यसमा बिचमा यो लथालिङ्ग व्यवस्थामा बसेर चाहिँ किसानलाई लुट्नुपर्छ, चुस्नुपर्छ भन्नेमा छन्, तिनीहरूलाई म दोषी दिन्छु।
हुनुपर्ने चाहिँ के छ त दाइ? जस्तै अहिले तपाईँको मानिलिउँ अब धेरै जसोले चाहिँ बिचौलिया अथवा चाहिँ नि हामीलाई कमाउनु नदिने भनेर प्रायः जसोले डिलरलाई गाली गरिरहेको देखिन्छ होइन?
हजुर
कतिपयले चाहिँ यो चल्ला उत्पादन गर्ने ह्याचरीलाई दिइरहेको देख्छु म आफूले होइन?
हजुर
अब कतिपयले कुखुरा उठाउने बेलाको पार्टीहरू होइन, अब प्रायः जसोमा त जहाँबाट चल्लाहरू चाहिँ लिएर जाने गरेको छ अथवा चाहिँ दानाहरू लाने गरेको छ त्यो डिलरबाट नै उठाउने कामदेखि लिएर प्रायःको है, फेरि सबैको नहोला, त्यसरी हुन्छ भनेको छ।
हजुर हजुर।
अब एक हिसाबले हेर्ने हो भनेदेखि बिचौलिया भनेको छ, तर उनीहरू नभइकन फेरि कुखुरा बेच्न पनि त गाह्रो भइरहेको जस्तो देखिन्छ त। भनेको उनीहरूले झन् सहयोग गरे जस्तो देखिन्न र?
होइन, ठिक छ। व्यवस्था तपाईँको सिस्टम राम्रो हो कि एउटा चेन बिजनेस हो। आज यो पोल्ट्री व्यवसाय भनेको यसमा को आबद्ध सबै छन्, दाना कम्पनी छ, डिलर पनि छ, हेचरी चल्ला उत्पादन पनि छ, किसान पनि छन्। तर के भइसक्यो भनेपछि यो सबैले कमाउने, किसानले मात्र डुबाउने बाटो भइरहेको छ होइन अहिलेको अवस्थामा चाहिँ।
अब
कि सबैले कमाइरहेका छन् यो व्यवस्थामा, अहिलेको व्यवस्थामा।
उम्,
तर यो चेन नराम्रो चाहिँ होइन।
उम्,
तपाईँको दाना कम्पनीले डिलरलाई दाना पठाउँछ, डिलरले सर्भिस दिइरहेको छ, त्यो त एकदमै राम्रो हो।
उम्, एकदमै राम्रो, हेर्दाखेरि राम्रो देखिन्छ।
तर त्यो सर्भिस राम्रो हो होइन, त्यो नभइसक्यो भने यो व्यवसाय सम्भव छैन। तपाईँको दाना कम्पनीले आज तपाईँको दाना एक ट्रकभन्दा कम पठाउँदैन, डिलरले त एक ट्रक झार्छ, तर किसानलाई त आज 10 बोरा चाहियो, 5 बोरा चाहियो, उसले सिधै कम्पनीसित काम गर्न सक्दैन नि त।
उहुँ,
त्यसको आवश्यक छ, तर आवश्यक त छ भन्दैमा चाहिँ किसानको समस्या बनाइएको क्या त्यसलाई चाहिँ हो।
उम्,
त्यो समस्या बनाइसकेपछि तपाईँको अधिकांश ठाउँमा के छ कि डिलरले मन पर्दी रेट तपाईँको एउटै बोरामा 1000 रुपियाँ ठटाइदिएछ किसानलाई,
भनेको मूल्यमा चाहिँ 1000सम्म माथि गरिदिनु।
मूल्यमा त्यति माथि गर्दैछ। एमआरपीभन्दा बढीमा बेचेको पनि हामीले रेकर्ड फेला पारेका छौँ।
अब अहिले त अहिले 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 कतिपय व्यवस्थाहरू पनि परिवर्तन भयो, अहिले सरकार परिवर्तन भयो।
हजुर हजुर
यति बेला अन्य विभिन्न कुराहरूमा पनि देखिरहेछौँ, जस्तै मूल्यको कुराहरूमा होइन, के अरे म्याक्सिमम् रिटेल प्राइस यति राख्नुपर्छ र त्योभन्दा माथि सामानहरू बेच्न पाइँदैन भन्ने छ।
हजुर।
अब त्योभन्दा बेसी त ल्याएको छैनन् होला नि त।
होइन, कस्तो छ भनेपछि यहाँ सङ्घ भन्ने सुन्नमा आउँछ है हामीलाई, अहिले पनि सङ्घ के हो कस्तो भन्ने सुन्न।
अँ दाइ, मैले यो एकदमै मलाई अघिदेखि कुन बेला यो प्रसङ्ग आउँछ भनेर चाहिँ म वेट गरिरहेको थिएँ।
हजुर
खासमा यो सङ्घ चाहिँ के हो, कहाँ छ, त्यो सङ्घको मान्छेलाई जसरी तपाईँलाई आज मैले यहाँ बोलाएर केही कुराकानी मेरो म आफूलाई पनि लागेको प्रश्नहरू अथवा चाहिँ के रहेछ भन्ने क्युरियोसिटी मेटाउनलाई तपाईँलाई आज बोलाएँ।
हजुर।
कतिपय कुराहरू गरिन्छ, मैले त्यहाँबाट सिक्ने मौका पाउँछु। तर ती पोल्ट्री व्यवसायको सङ्घहरू कहाँ छन्, कसरी छन्, मैले कसरी कन्ट्याक्ट गर्ने अथवा किसानले चाह्यो भने कसरी गर्ने त?
अहिलेको हामीले किसानहरूको नजरियाबाट हेर्ने भने सङ्घ भनेको सबभन्दा अहिले 5जनाले चलाएको हो र यिनीहरूले भने पोल्ट्रीमा कब्जा गरेका छन्।
किन भनेको पाँचजना को को भन्न मिल्छ?
को को भन्दा पनि 5जना छन्,
पाँचजना व्यक्ति नै हो।
5-6जना छन् र यिनीहरूले कब्जा गरेका छन् हाम्रो नजरियाबाट हेर्दा। सङ्घ छ।
जस पाँचजना तपाईँलाई मैले नाम भन्न नमिले पनि, तपाईँले भन्न नमिले पनि तपाईँको इमेजमा अथवा तपाईँ यो मान्छे पाँचजना भन्ने चाहिँ थाहा,
मेरो भनाइअनुसार धेरैजना छैनन्, यिनीहरूको सीमित मान्छेले गर्दा यो पोल्ट्रीलाई तपाईँको हेर्ने कब्जामा राखेका छन्।
सीमित छन् भन्न खोज्नुभयो।
हाम्रो नजरियाबाट हेर्दा आज रेटको मूल्य हामीलाई कसरी प्राप्त हुन्छ, सङ्घले यति निर्धारण गर्यो आजको मूल्य भनेर, सङ्घले भनेर आउँछ नि त, कुखुरा व्यवसाय सङ्घ होइन, राष्ट्रिय कुखुरा व्यवसाय सङ्घ भनेर।
तपाईँले नै तपाईँको पनि पोस्ट गर्दाखेरि अधिकांशमा सङ्घको रेट अनुसारको यति यति परिवर्तन हो।
हामीले त्यहाँबाट चाहिँ किसानहरूलाई एउटा जानकारी, जस्तो कि मसित त किसान साथी जोड्नुभएको छ, मैले त एउटा उहाँहरूलाई जानकारी पुगोस् भनेर हो नि त। तर आधिकारिक रूपमा त तपाईँको कसले तय गर्यो भनेर त सङ्घले हो नि त, हामीले सङ्घले यति निर्धारण गर्यो भनेर हामीलाई जानकारी आउँछ।
होइन, तपाईँले चाहिँ कहाँबाट ल्याउनुहुन्छ? जस्तै त्यो सङ्घबाट आयो त भनिन्छ, अब मैले आजभोलि त सङ्घको कहाँ हेर्ने के गर्ने मैले पत्ता लगाउन सकिनँ प्रायः जसो तपाईँ
सङ्घमा आबद्ध भएको जो साथीहरू हुनुहुन्छ, सङ्घमा आबद्ध भएको उहाँहरूले सार्वजनिक गर्नुहुन्छ, त्यही रेट सोसियल मिडियाहरूमा या पर्सनल रूपमा नै गर्नुहुन्छ।
केमा गर्नुहुन्छ त?
र त्यही माध्यमले अब कस्तो हुन्छ, सङ्घसित चाहिँ किसानहरू कनेक्ट हुनुहुन्न, तर पोल्ट्री नेपाल टिभीलाई चाहिँ किसानहरू सबै कनेक्ट हुनुहुन्छ। तर हामीले चाहिँ पोल्ट्री नेपाल टिभीबाट चाहिँ मैले चाहिँ त्यो किसानले जानकारी पुगोस् भन्ने मात्र एउटा माध्यम हो, तर हामीले चाहिँ रेट तय गर्ने चाहिँ होइन, सङ्घले गर्ने।
होइन,
र सङ्घले रेट तय गर्छ होइन,
के आधारमा तय गर्छ र?
हो त्यही हामीलाई अहिले हामीलाई समस्या भनेको के आधारमा, हाम्रो पनि किसानहरूको पनि सङ्घलाई त्यही हो, के आधारमा गर्छ, जबकि किसानहरूसित ऊ कनेक्ट नै छैन। कति देशमा उत्पादन छ सङ्घलाई थाहा छैन होइन, कति चल्ला बिक्री वितरण भइरहेको छ, कति कुखुराहरू किसान कति छन्, सङ्ख्या किसानको कति छ भन्ने थाहा छैन, तर बजारमा मूल्य चाहिँ तलमाथि भइरहेको हुन्छ होइन। त्यसमा पनि हामी किसानहरूलाई आपत्ति छ। र अर्को कुरा कस्तो भने सङ्घले आज 250 रुपियाँ रेट भनेर सार्वजनिक गर्छ, तर हामी जब बेच्न जान्छौँ के भन्छ तपाईँको 15 रुपियाँ 18 रुपियाँ कटौती हुन्छ त्यसमा होइन। सङ्घको रेटमा 10 रुपियाँ 15 रुपियाँ 18 रुपियाँसम्म घटाएर दिनुपर्छ।
त्यो चाहिँ किन सङ्घमा चाहिँ विभिन्न व्यक्तिहरू छन्, उहाँहरूको चाहिँ आफ्नो पर्सनल खर्च अथवा चाहिँ कार्यालय खर्चको लागि भनेर छुट्याउने हो कि?
त्यो पनि होइन, त्यस्तो हुन्थ्यो भने हो, त्यस्तो हुन्थ्यो भने पनि तपाईँको एउटा हेर्ने भने बिच तपाईँको हेर्ने भने कुनै गाउँमा एउटा कोल्ड स्टोर छ, ऊ सङ्घसित ताल परेर कनेक्टै छैन होइन, उसले पनि घटाएर लिइरहेको छ, ऊ त सिधै आफै कोल्ड स्टोरले नै खाइरहेको छ, हामी सङ्घलाई गख भन्न पनि मिलेन।
छैन।
तर यसको
अब यहाँ झट्ट हेर्दाखेरि है, अब कसैलाई आरोप प्रत्यारोप गर्न त सिधै मिलेन, तर यो प्रसङ्ग हेर्दै गर्दाखेरि चाहिँ कस्तो लाग्यो भन्दाखेरि जो सङ्घ भनेर चाहिँ सीमित व्यक्तिहरू, अघि तपाईँले 5जना भन्नुभयो, मलाई थाहा छैन कतिजना छन् भन्ने कुरा, तर उनीहरूलाई हामीले सिधै बिचौलिया भने पनि ठग भने पनि उनीहरूले अहिले जो सङ्घमा छन् नि उनीहरूले चाहिँ एउटा साङ्गठनिक रूपमा बसेर एउटा कमाइ खाने भाँडो अथवा सिधै भन्नुपर्दाखेरि कतिपयले त टेबलबाट मुनि लिनलाई त घुस भन्छ, अब यसलाई त के भन्छ मलाई भन्न पनि आएन।
हजुर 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 यो होइन कमाइ खाने भाँडो भन्न मिल्छ यसलाई सिधै। अब एउटा भन्नु भने अहिले इलिगली हो, इलिगली तपाईँको कस्तो छ भनेपछि कुनै पनि सङ्घले, हामीले अहिले अध्ययन गरेको अनुसार कुनै पनि सङ्घले चाहिँ रेट निर्धारण गर्ने अधिकार कुनै पनि ऐन कानुनमा छैन।
जस लिगल्ली होइन इलिगल वेबाट होइन भनेपछि त उनीहरूलाई छैन।
के बेसमा उसले रेट तय गरिरहेको छ त्यो पनि हामीले सोध्न चाहन्छौँ उसलाई, होइन।
उम्,
अर्को भनेको मैले तपाईँलाई भने कि सङ्घले रेट तोकिसकेपछि यदि त्यो रेट बजारमा लागु हुँदैन भने त्यो सङ्घ के का लागि?
उम्,
अब यही विषयमा आउँछ हेचरी सङ्घ।
उम्,
हेचरीको पनि त्यही हो समस्या। सङ्घको रेट ए चल्लाको रेट 60 रुपियाँ भनेर प्रचार आउँछ, हामीले त त्यही आधार गर्ने 60 रुपियाँ भएछ सङ्घले लो सार्वजनिक गर्यो।
उम्,
हामी चल्ला किन्न जाँदाखेरि 70 रुपियाँ, 80 रुपियाँ, 85 रुपियाँ र कुनै ठाउँमा त तपाईँको नै 60को डबल 120 रुपियाँ पनि किसानले तिरेका छन्।
उम्,
यसलाई हामीले 5 रुपियाँ 10 रुपियाँ मार्जिन त हामीले एउटा हेरिन्छ, तपाईँको सर्भिस दिँदाखेरि एउटा लिन पाइन्छ त्यति त।
उम्, उम्,
तर 60को डबल गर्दा त त्यो सिधै लुटेको होइन, लुटो धन्दा हो कि होइन?
एकदमै, एकदमै।
हो, त्यसको विरुद्ध हामी अहिले छौँ। त्यही भएर चाहिँ हामीले सङ्घ बनिसकेपछि सङ्घको काम भनेको त किसानहरूको समस्या बुझ्ने, होइन।
उहुँ,
किसानहरूको अहिले हेर्ने भने बजारीकरणको समस्या छ, बजारीकरणलाई कसरी तपाईँको सहज बनाउने हो, किसानहरूले भोगेका तपाईँको रोग सम्बन्धी होस् कि अन्य केही सम्बन्धी होस् कि त्यसको बारेमा बुझ्ने र किसानहरूलाई हरेक चिजबाट होइन सहुलियत दिने। तर किसान सङ्घ त के गरिरहेको छ कि अहिले कसरी हुन्छ भनौँ न, पहिलो म राज्यलाई दिन्छु दोष, होइन, राज्यले यो सङ्घ किन चल्न
उहुँ, उहुँ। अब राज्यले चाहिँ अघि नै भनेको सङ्घले अहिले गरिरहेको कामहरू राज्यले चाहिँ किन गर्न सकेको छैन? अथवा अस्ति भर्खरैको मैले तपाईँको सोसियल मिडिया थ्रुबाट केही पोस्टहरू हेर्दाखेरि चाहिँ तपाईँ मन्त्रालयमा जानुभएको देखाएको थिएँ।
हो राज्य हजुर हजुर
सायद त्यहाँ केही ज्ञापन पत्र दिनुभयो होला सायद है।
हजुर हजुर
मैले डिटेलमा त यहीँ तपाईँसँग आए पछाडि छलफल गरौँला भन्ने थियो। सँगसँगै फेरि 8 गतेको लागि आन्दोलन भनेर पनि तपाईँले पोस्ट गर्नुभएको छ।
हजुर
अहिलेको टाइममा यो कस्तो खालको आन्दोलन हो, होइन? यो आन्दोलनको उद्देश्य के हो? यो आन्दोलन नै हो कि अथवा चाहिँ हाम्रो जमघट मात्र हो कि?
हजुर हाम्रो आन्दोलन हो यो। हामीले आन्दोलन घोषणा गर्नु, आन्दोलन गर्नुपर्छ भनेर अगाडि बढ्नुको मेन मुख्य कारण के हो कि यो बिचौलिया अन्त गर्नु नै हो। हामीले यसलाई हामीले बिचौलियाको रूपमा लिइरहेका छौँ।
उम्,
जब हाम्रो तपाईँको हेर्नु दुःखमा, हाम्रो कमाइमा यिनीहरूले राज गर्छन् भने यी बिचौलिया हाम्रो लागि हो। यिनीहरूले जस्तो सुकै यिनीहरूको अब होइन आफ्नो लागि यिनीहरू राम्रो होला के होला, तर अहिले यिनीहरूले गरिरहेका कामहरू, क्रियाकलापहरू, छाडा तपाईँको पोल्ट्रीलाई एउटा छाडा सिस्टमले बनाएको, जे गरे पनि हुन्छ, जस्तो गरे पनि हुन्छ भन्ने व्यवस्था बनाएका छन्।
उम्, उम्,
त्यो नजरियाले हामीले यिनीहरूलाई हेर्दा भनेको यिनीहरू बिचौलिया हुन्, यिनीहरूको अन्त्य हुनुपर्छ, होइन। यदि सङ्घ बनेको छ, सङ्घ बनिसकेपछि त्यसले किसानले कुनै पनि सङ्घ छ भन्ने एउटा फिल गर्न पाउँदैन भने त्यो हाम्रो लागि आवश्यक छैन, त्यो चाहिँदैन पनि, होइन।
आवश्यक छैन।
अब हजुर, पहिलो प्राथमिकता हाम्रो सङ्घ खारेज हुनुपर्छ।
यो सङ्घ खारेज हुनुपर्छ भन्ने तपाईँको एजेन्डा हो। यो आन्दोलनको पनि मलाई ब्याकग्राउन्ड भनिदिनु, यो कसरी सुरु हुँदैछ, को कसले गर्दैछ, तपाईँ आफ्नो इनिसिएसन।
यदि यो भनेको कसरी सुरु भयो भनेपछि किसानहरू एकचोटि होइन, दुईचोटि होइन, बारम्बार वर्षौँदेखि यसरी नै तपाईँको लुटिएका छन् कि ट्र्यापमा परिरहेका छन् भनौँ न, बिचौलियाको ट्र्यापमा, कि एकचोटि होस् दुईचोटि होस् ठिक छ, तर बारम्बार परिरहनु, जस्तो कि आज मैले लगानी गरेँ नि, ल एकचोटि त घाटा भयो अर्कोचोटि हुन्छ भन्दाखेरि के हुन्छ कि हामीले व्यवसाय राम्रो गर्दा गर्दा पनि तपाईँको कोलेस्ट्रोलले लुटिरहेको छ, तपाईँको हामीले भनौँ न तोकेको मूल्य पाइरहेका छैनौँ, होइन, लगायतका धेरै समस्याहरू त्यस्ता आइरहेका छन् नि त।
हुँ, उहुँ, उहुँ,
त्यो समस्या किन आयो? हाम्रोबाट आएको समस्या भनेको कुखुराहरू पाल्दाखेरि रोग लागेर मऱ्यो या अन्य के भयो भने त्यो हाम्रो समस्या हो।
उहुँ,
तर हामीले सबै कुरो राम्रो गरिरहँदा काँटा तपाईँको काँटामा ठगी हुने, होइन, तपाईँको तोकेको रेट नपाउने जस्तो समस्याहरू त तपाईँको हाम्रो समस्या होइन, हाम्रो होइन नि त। त्यो त सङ्घले जिम्मेवारी लिनुपर्ने हो नि त।
हजुर।
जुन सङ्घले म जिम्मेवारी लिन्छु भनेर उनीहरूले सङ्घ बनाए, त्यो अहिले चुप्प लागेर बसिरहेको छन्। उसले त के बनाइदिएको छ कि तिमीहरू लुट्न सक्छ लुट, जे गर्न सक्छ गर, ढुक्क लाएर गर भन्ने एउटा भनौँ वातावरण होइन, ठगी धन्दा बनाइदिएका छन् कि हाम्रो नजरियाबाट हेर्दा चाहिँ।
उम्, उम्। भने पछाडि मुख्य मुख्य एजेन्डा नै तपाईँको यो सङ्घलाई खारेज गर्नुपर्छ अथवा पहिलो त्यही नै भयो।
पहिलो सङ्घलाई खारेज हो।
तर अस्तिको तपाईँको जुन मन्त्रालयमा जानुभयो, त्यहाँ के कुराकानीहरू भयो, कोसँग भेट भयो र यो आन्दोलनको विषयमा केही जानकारीहरू तपाईँले त्यहाँ जानकारी गराउनु भयो कि भएन भने?
अब कस्तो छ भने हामीले अब आन्दोलन, तपाईँलाई म सिधै भन्छ, आन्दोलन सुरु कसरी भयो भने पनि सोध्नु तपाईँले, होइन।
उम्,
आन्दोलन गर्ने यो कुराहरू होइन, आन्दोलन गर्नुपर्छ भन्ने सुरु हुनुको कारण के छ कि मैले भने तपाईँलाई किसानहरू सबै डुबेका छन्, सबैले आफ्नो खोरमा लगानी गरिसकेका छन्।
उम्,
त्यो लगानी लाखौँ लगानी छ, कसैको 50 लाख पनि गर्नु होला, कसैले 10 लाख पनि गर्नु होला, कसैले 20 लाख पनि, कसैले 5 लाख पनि गर्नु होला।
उम्, उम्।
संरचनामा लगानी भइसकेको छ। अब त्यो व्यवसाय छोडिदिउँ भने त्यो भएभरको लगानी खोरमा डुब्छ। अब गरौँ भने यस्तो व्यवस्था छ, तपाईँ जसरी घाटामा जान्छ मान्छे ट्र्यापमा पर्छ।
अनि सरकारबाट त होला नि त यसमा केही जस्तै व्यवसाय गर्नेहरूलाई त केही न केही उनीहरूको व्यवसाय प्रवर्धनको लागि भनेर विभिन्न कार्यक्रमहरू होला, योजनाहरू होला अथवा त्यो इन्सुरेन्सहरू पनि होला होइन।
हो, यही सरकारको ध्यान आकर्षक गर्नुपर्छ।
अब घाटामा गयो भने केही चिजहरू चाहिँ सरकारबाट बेहोरिदिने व्यवस्थाहरू होला।
यही नभएको कारण नै हामी अहिले सरकारलाई ध्यान आकर्षण गर्न खोजिरहेका छौँ। यो कस्तो छ भने सङ्घले सब क्याप्चर गरेछ, र अब मानौँ कि कुनै पोल्ट्रीमा के समस्या छ भनेपछि सङ्घका मान्छेहरू मन्त्रीहरूसित सम्बन्धित निकायसित गएर भेट्छ, सबै कुरो ठिक छ भनेर आफू त ठिक छ नि उनीहरू, तर किसानहरू त तपाईँको यहाँ किसानहरूको अवस्था त ठिक छैन नि त।
उहुँ,
त्यो उनीहरूले जानकारी गराउँदैन कि सब ठिक छ भन्ने हुन्छ। र राज्यले के जिम्मेवारी लिनु पर्यो कि अब हामीले ध्यान आकर्षक गर्न खोजेको, किनकि सबै आन्दोलनमा आउनै पर्छ भनेपछि हामी दुई चारजना आएर यहाँ कराएर केही हुनेवाला छैन होइन, ध्यान आकर्षक पनि हुँदैन।
उम्,
सरकारलाई हामीले जानकारी गर्ने हामी किसान यति छौँ होइन, र हाम्रो यो समस्या यो छ र यसलाई समाधान गर्नु पर्यो, एउटा कुनै छुट्टै निकाय बनाउनु पर्यो होइन, र बजारीकरणदेखि लिएर उत्पादनदेखि लिएर बजारको रेटहरू पारदर्शी हुनु पर्यो भन्ने पनि हो हाम्रो कुराकानी।
उहुँ। अनि सन्तोष दाइ, धेरै कुराहरू गरियो। अब फेरि पनि यो व्यवसायसँगै जोडौँ। अब कुनै पनि व्यवसाय गर्नु भनेको त एउटा राज्यको लागि पनि राम्रो हो। कुनै व्यक्तिको लागि पनि उसले केही गर्दैछ भने पछाडि अभियसली प्रफिट कमाउने हिसाबले होइन, व्यवसायमा त प्रफिटको कुराहरू आउँछ। अब आउने जेनेरेसन अथवा अब आउने नयाँ फार्मर्सहरू अथवा म आफैले पनि गर्दैछु भने तपाईँले के सजेस्ट गर्नुहुन्छ? अब मैले पोल्ट्री व्यवसाय गरौँ कि नगरौँ नेपालमा?
अब अहिलेको व्यवस्था अनुसार त म नगर्नु नै भन्छु, किनभने अहिले हेर्ने भने त 90% किसानहरूको त बिजोग अवस्था छ कि।
उहुँ,
ल अहिलेको अवस्थामा चाहिँ कमाउने भनेको 10% पनि हुनुहुन्न होला कि।
उहुँ,
तर अहिलेको अवस्थाले तपाईँले सोध्नु भने म के गरौँ कसो गरौँ, यसमा लगानी गरौँ कि नगरौँ भन्दा सोध्नुहुन्छ भने मैले नै भन्छु। तर यदि व्यवस्था परिवर्तन भयो, बिचौलिया अन्त भयो भने चाहिँ तपाईँलाई मजाले गर्नु भन्छु, किनभने यो ठुलो प्लेटफर्म हो।
उहुँ। भनेको अहिले चाहिँ होल्ड हुनु, जस्तै मसँग 5 लाख रुपियाँ छ अहिले।
हजुर,
5 लाख रुपियाँ छ भने तपाईँले पोल्ट्री व्यवसाय अहिले नगर भन्नुहुन्छ।
अहिलेको तत्कालीन अवस्था चाहिँ नगर्नु भन्छु। यदि व्यवस्था परिवर्तन हुन्छ, हाम्रो जुन अभियान छ, जुन अभियानको हाम्रो एजेन्डा छ, यदि त्यो पुरा हुन्छ भने, व्यवस्था परिवर्तन भएर किसानहरूको हितमा हुन्छ भने चाहिँ तपाईँले अवश्य गर्नु भन्छु म।
उहुँ, उहुँ। ओके। अब यसले सर हेर्दाखेरि त मसँग पैसा छ, एउटा पोल्ट्री व्यवसाय गर्ने वातावरण छैन। तर यहाँनिर फेरि पोल्ट्री व्यवसाय के अरे गर्ने वातावरण नभए पनि कन्ज्युमर त छ त।
हजुर
हामी यसो निस्किने बित्तिकै 4-5 वटा आफ्नो घर वरिपरि नै काठमाडौँको माहौलमा हेर्ने हो भने 4-5 वटा चाहिँ मासु पसलहरू देखिन्छ। अधिकांशमा अगाडि आउने भनेको चिकनै हो, होइन?
हजुर।
अब त्यसको कन्ज्युम्सनलाई त्यो डिमान्ड सप्लाई चाहिँ कसरी ब्यालेन्स हुन्छ त? अब के हामीले फेरि इन्डियाबाटै ल्याएर इन्डियालाई व्यापार गर्न लगाउने अथवा चाहिँ इन्डियाको मात्र फाइदा हुने कुरा गरेर पनि त भएन होला।
अनि यहाँ तपाईँले भनिरहँदाखेरि चाहिँ अब फाइदाको कुरा गरिरहँदा पहिलो कुरा दुःख गर्ने किसान ऊ पनि फाइदामा आउनु पऱ्यो होइन, आउनै पऱ्यो।
आउनु पर्यो। त्यो त आउनै पर्यो।
जबसम्म तपाईँको हेर्ने अहिलेसम्म त हेर्ने त ऊ घाटामा गएर बजारको अभावलाई पुरा गरेको छ कि उसले, किसानले, कुखुरा पालनले।
उम्,
अहिले तपाईँको आफू घाटामा गएर आफूले दुःख गरेको पैसा ल्याएर तपाईँको विदेशमै एकजना चारचोटि आउनु जाने गरेर पनि नेपाल गएर अब परिवर्तन भएको सिस्टम भन्दै कुखुरा पालन व्यवसाय गर्नुभएको छ, चारैचोटि डुबेर फेरि विदेश जानुभएको छ पैसा गर्नु होइन।
उम्।
त्यस्तो अवस्था व्यवसाय गर्नु फेरि विदेश जान्छु, अब देशमै के गर्छु भन्दाखेरि के छ कि आफूले जानेको त्यही छ, बारम्बार त्यसमा लगानी गर्छु, अब त के परिवर्तन भयो कि भन्दै गरिरहँदा के छ कि बारम्बार डुबिरहेको हो त।
विदेश आएर यहाँ व्यवसाय गर्नुभयो, डुब्नुभयो, फेरि फेरि उम्,
किसान डुबिरहेर बजारको अभावलाई पुरा गर्नुपर्छ भन्ने पनि छैन, हो कि होइन?
उम्, उम्,
हाम्रो के छ कि किसान पनि बाँच्नुपर्छ होइन, किसानको लागत मूल्य पनि उठ्नुपर्छ, उसको दुःख होइन ज्यालाहरू उठ्नुपर्छ।
उम्,
र बजारमा पनि हामीले भन्यो उत्पादन जस्तो अहिले हेर्ने भने त तपाईँको अन्डा मासुको लागि त नेपाल आत्मनिर्भर छ भनेर आउँछ नि त, तर आत्मनिर्भर भइरहेछ भन्ने मात्र प्रचार होइन नि त, किसानको अवस्था के छ भनेर पनि बुझ्नु पऱ्यो नि त।
उम्, एकदमै।
त्यो हो मेन कुरा चाहिँ।
अब तपाईँको सामान्य व्यक्ति कसैले चाहिँ म हजारवटा कुखुरा पाल्छु भन्यो भने उसलाई किसान भन्ने कि व्यवसायी भन्ने कि
व्यवसाय किसान किनभने कृषिमा पऱ्यो नि त यो त, व्यवसाय किसान भनेर भन्न मिल्यो उसलाई चाहिँ।
कृषि व्यवसाय? त यो जुन भाष्य छ नि, किसान भन्दाखेरि अर्कै सुनिने होइन, हेर्दाखेरि यो म आफूले मैले पनि अहिले तपाईँलाई बल्ल बल्ल मात्र जानकारी गराएँ कि यत्रो क्वेसनहरू त गरेँ, तर मसँग नि जोडिएको चाहिँ के छ भन्दाखेरि म आफू यहीँ काठमाडौँमा भए पनि गाउँमा चाहिँ पोल्ट्री व्यवसाय गरिरहेछ।
हजुर हो मेन तपाईँ। हजुर
केही समस्याहरू मलाई थाहा छ, थाहा भए पनि तर जो गाउँमै बसेर गर्नुभएको छ उहाँलाई जति त मलाई थाहा छैन नि त, होइन?
हजुर।
तर एउटा चाहिँ 500 हजार, हजारकै कुरा गरौँ, हजारवटा कुखुरा पाल्छ भने उसलाई के आधारमा हेरिनुपर्छ? एउटा किसानको रूपमा हेरिनुपर्छ कि अथवा चाहिँ एन्टरप्रेनरको रूपमा चाहिँ हेरिनुपर्छ?
अब किसानकै रूपमा जस्तो कि अब उसले उत्पादन मात्र गर्छ भने ऊ किसानकै रूपमा हो, या ऊ उत्पादन होइन अब तपाईँको बजारीकरण हरेक मार्केटदेखि सबै गर्छ भने उसलाई अन्टरप्रेनरको रूपमा हेर्नु पऱ्यो हामीले।
ओके, ओके।
किनभने यो कृषिको क्षेत्रभित्र अन्तर्गत पर्ने हिसाबले चाहिँ हामीले कुखुरा पालन पनि यही अन्तर्गत पर्छ, त्यो अनुसार हामीले किसान भन्न मिल्यो, व्यवसाय किसान।
ओके।
अनि आजको दिनमा चाहिँ कति छ दाइ?
हजुर हजुर
अहिले त आन्दोलनको टाइम पनि तपाईँले लगभग 8 गते भन्नुभएको छ, समस्याहरू एकदमै जटिल बन्दै गएर होला होइन?
हजुर हजुर।
अनि आज अहिलेको चाहिँ सङ्घको भनौँ अथवा चाहिँ नि कुनै किसानले लगेर बजारमा चाहिँ नि जिउँदो कुखुरा बेच्छ भनेदेखि आज त्यसको प्रति केजी कति मूल्य छ?
हो, एउटा कुरा तपाईँले एकदमै निकाल्नुभयो। मानौँ कि काठमाडौँमा 250 भनेर अहिले आएछ, किसानले 10 रुपियाँ 15 रुपियाँ 18 रुपियाँ कममा बेच्नु परेको छ। अब फेरि यो के छ भनेपछि फेरि देशै किसान त तपाईँको व्यवसाय त तपाईँको देशैभरि हुनुहुन्छ, तर जानकारी के छ काठमाडौँ।
देशैभरि छन् काठमाडौँ।
देशैभरिको किसानले चाहिँ जानकारी प्राप्त कसरी गर्ने कि मेरो ठाउँमा यति रेट छ भनेर भन्दैन।
यो रेडियो नेपालले त भन्दैन होला, कतिपय ठाउँमा त अहिले टेलिभिजनले भन्दैन होला।
अब तपाईँको सङ्घ बनेको छ, सङ्घले जानकारी गराउनु पर्थ्यो होइन। उनीहरूले चाहिँ के फोकस छ काठमाडौँ र एउटा कास्कीमा चाहिँ हुँदो रहेछ होइन, कास्की। तर अरू ठाउँमा चाहिँ के छ कि डिलरले जे भन्थ्यो त्यतिमै बेच्न पर्यो। हो, त्यही भएर हामी अहिले हाम्रो आन्दोलनको यो पनि एउटा एजेन्डा के हो कि, एउटा पोइन्ट के हो कि हामीले पारदर्शी रूपमा देशैभरिका किसान जुनै पनि ठाउँमा, ठाउँअनुसार फरक पर्ला, तपाईँको कुन ठाउँमा तपाईँको उत्पादन लागत बढी लाग्ला, कुन ठाउँमा कम लाग्ला, त्यो अनुसार एउटा रेट कायम हुनु पऱ्यो। र देशैभरिको पोल्ट्री किसानहरू मैले आज बेच्ने रेट चाहिँ यति हो र मैले यतिमा बेच्नुपर्छ भन्ने जानकारी चाहिँ हुनु पऱ्यो भन्ने कुरा पनि हो।
हुनु पर्यो, नत्र त अन्धाधुन्दामा यो त
अहिले त तपाईँ के छ कि अन्त धुन्दा आज तपाईँ एउटा कुखुरा पाल्नुभएको छ, मैले आएर त्यो ठाउँमा यति रेट छ भनिदिँदै गर्दा
ठ्याक्क मैले तपाईँलाई जुवा खेला जतिको चाहिँ कति लाग्छ यो पोल्ट्री व्यवसाय गर्दै गर्दाखेरि?
बरु तपाईँको अहिलेको अवस्था हेर्ने त बरु जुवा खेल्दा कहिलेकाहीँ फाइदामा आइहाल्यो, पोल्ट्रीमा फाइदा आउने चान्सै छँदै छैन, अहिलेको अवस्था छँदै छैन, त्यस्तो पुगिसक्यो कि।
मलाई यो कुराहरू सुन्दै गर्दाखेरि
त्यही भएर हामी आन्दोलनमा अहिले आउनुको कारण सबै फ्रस्ट्रेसन भएर आउनुको कारण मेन यही हो कि, नत्र यहाँ त पहिला किन आइएन,
जुवा खेला जति पनि छैन।
जुवामा कहिलेकाहीँ फाइदा हुन्छ बरु।
अनि धेरै जसो न्युजहरूमा देखिरहेको हुन्छ त दाइ, यो चाहिँ के फेक हो त? कतिपय चिजहरूमा चाहिँ कुखुरा व्यवसायबाट यति कमाए, यति विभिन्न पत्र पत्रिकाहरूमा मैले देखिरहेको हुन्छु होइन। भले अहिले त्यति धेरै नआएको होला, म जानकारी नहुन पनि सक्छु, तर बेला बखतमा त देखिरहेको हुन्छ नि। यो चाहिँ के हो त खासमा?
तपाईँको के छ भनेपछि यसको पनि एउटा धन्दा पनि भन्न मिल्यो, एउटा तपाईँ डिलरहरू ठाउँ पुगिसकेपछि त्यसले आफ्नो व्यवसाय गर्न पनि यो राम्रो छैन भन्दिनँ।
यसको पनि अर्कै धन्दा छ।
अर्को कुरा कस्तो हुन्छ भने व्यवसाय गरिरहँदा कुनै बेलामा तपाईँको एउटालाई फाइदा होला, एक लट फाइदा होला तपाईँलाई, त्यो फाइदाले तपाईँले दुनियाँलाई जानकारी गर्नुहुन्छ यसमा यति फाइदा रहेछ, यति फाइदा रहेछ भन्नुहुन्छ। तर फेरि अर्को लटमा तपाईँ 10 लट गर्दाखेरि तपाईँ 2 लट फाइदा हुनुहुन्छ, 8 लट तपाईँ घाटामा हुनुहुन्छ भने समग्रमा हेर्दा तपाईँ घाटैमा हुनुहुन्छ नि त। जब तपाईँ 2 लट फाइदा हुनुहुन्छ त्यसलाई नै गरेर प्रचार गरिरहनु भएको छ क्या।
अब आजको दिनमा चाहिँ दाइ तपाईँ घाटामा हुनुहुन्छ कि नाफामा हुनुहुन्छ?
म
तपाईँले गर्नुभएको त 2000 कति साल भन्नुभयो?
75 सालदेखि
75 साल भयो भनेको लगभग आजको दिनसम्म गर्दाखेरि त कैयौँ वर्षहरू भइसक्यो।
तपाईँ कस्तो छ भने चाहिँ मैले भने नि तपाईँलाई, व्यवसाय हामीले कुखुरा पालन व्यवसाय सुरु गऱ्यौँ, हो त्यो घाटालाई पुरा गर्न अन्य व्यवसायबाट हामीले त्यसलाई घाटा बेहोरेर भनौँ न आपूर्ति गरिरहेका छौँ, घाटालाई तपाईँको कम गरिरहेका छौँ। अब यहाँ चाहिँ के छ भने चाहिँ अबको अवस्था कस्तो आएपछि अब जानेको त्यही छ होइन, अब त्योभन्दा बाहेक अरू केही आउँदैन।
भनेको जुवा खेल्दाखेरि तपाईँको त्यो पत्ता भन्छ अथवा तास जुवामा के भन्छ, पत्ता चेन्ज गरेको जस्तै अब एउटाको दाउ आएन अर्को चाहिँ सुरु गर्नुभएको छ कि त्यसरी सस्टेन हुनुभएको छ कि?
अनि त्यसरी त छैन। अब तपाईँको यही व्यवसायमै अब त्यसो जस्तो कि यही व्यवसाय सम्बन्धी नै काम गरिरहेको छु, जस्तो लोकल कुखुरामा पनि लाग्यो होइन, तपाईँको लोकलमा चाहिँ हल्का सहज छ तर ठुलो मार्केट छैन, ठुलो व्यवसाय चाहिँ यसलाई बनाउनु मिल्दैन।
लोकललाई किन?
लोकललाई चाहिँ अब बजारको तपाईँको माग अनुसार जस्तो कि अब ब्रोइलर कुखुराको 1000 कुखुरा तपाईँले बजारमा खपत हुन्छ भने लोकल भनेको 2-4 वटा हुने हो।
भनेको सानो स्केलमा गर्ने चाहिँ, सानो स्केलमा गर्ने हो भने चाहिँ त्यो ठिक छ, तर
सानो स्केलमा गर्दा चाहिँ त्यो ठिक छ, त्यो ठिक भयो। त्यसको भनेको एउटा मार्केट रेट चाहिँ आफै पनि एउटा तय गर्न पाइन्छ। जस्तै तपाईँले अब कस्तो क्वालिटीको बनाउनुहुन्छ त्यही अनुसार मार्केटमा तपाईँले आफ्नो रेट अनुसार बेच्न पाउनुहुन्छ र एउटा त्यसको पोजिटिभ पोइन्ट छ। ब्रोइलरमा के छ कि तपाईँले उत्पादन गर्नु गर्नु लास्टमा रेट अरूले तोकिरहेका छन्, हाम्रो हितमा रहेर पनि छ, हाम्रो उत्पादन लागत पनि उठिरहेको छैन। त्यो हिसाबले पनि अब भनौँ भने लोकल कुखुरा पालेर चाहिँ त्यो ब्रोइलरमा लागेको घाटा चाहिँ मैले पुरा गरिरहेको छु भन्ने बुझ्नु।
ओके, अबको 5 वर्ष पछाडि चाहिँ के होला त?
अब यदि हाम्रो यो आन्दोलन सफल हुन्छ भने आगामी 5 वर्षमा तपाईँको पोल्ट्री व्यवसाय भनेर एकदमै राम्रो पोजिटिभ रूपमा चिनिन्छ, एकदमै रोजगार बढी भएको सम्भावना भएको, अपर्च्युनिटी भएको व्यवसाय भनेर पनि यसलाई चिनिन्छ। तर यदि यस्तै व्यवस्था रह्यो भने
अब के के चिज भयो भने चाहिँ दाइ 5 वर्षमा पोल्ट्री व्यवसाय राम्रो हुन्छ, अथवा त्यति बेला चाहिँ ल भाइ तिमीले पनि 5 लाख रुपियाँ छ भने तिमीले पोल्ट्री व्यवसायमा हाल है भनेर त्यो भन्ने दिन कहिले आउला र त्यसको आधारहरू चाहिँ के होला? मलाई तपाईँको यत्रो एक्सपिरियन्स छ।
त्यसको आधार के छ भनेपछि ल मानव हामीले अहिलेको आन्दोलनबाट चाहिँ हामीले परिवर्तन खोज्न खोजेको कुरा के हो भनेपछि पहिलो कुरा होइन, पहिलो कुरा चाहिँ तपाईँ के छ भनेपछि हामीले सबैलाई समग्रमा लिएर हिँड्नु पर्यो। आज मैले किसानकै विषय, किसान हो, किसानकै विषयलाई प्राथमिकता दिन मिलेन, समग्रमा सबै मिलेर हिँड्नु पऱ्यो। दाना कम्पनी, डिलर, औषधि, तपाईँको कोलेस्ट्रोल सबै मिलेर हिँड्नु पऱ्यो होइन। तर के छ भनेपछि किसानले किसानको एउटा न्यूनतम लागत मूल्य चाहिँ तय गरिदिनु पऱ्यो कि कुनै पनि अवस्थामा होइन, जस्तै बजारमा उतार चढाव हुन्छ, तर जस्तै बजारमा तपाईँको जाम भइदिएको अवस्थामा पनि किसानको लागत उठ्ने मूल्य चाहिँ हामीले तोकिदिनु पऱ्यो, किसानलाई घाटैमा लाने व्यवस्था चाहिँ गर्नु भएन।
तय गरिदिनु।
अर्को कुरा किसानहरूको अवस्था के छ भनेपछि यहाँ बिचौलिया तन्त्र के भयो कि बिचौलियाको राज अन्त्य गर्नु पऱ्यो। यहाँ कस्तो भयो भनेपछि दानामा अत्यधिक मार्जिन खाइरहेका छन्, औषधिमा अत्यधिक मार्जिन, अनि तपाईँको हेर्नु नि कुखुरा बेच्दाखेरि चाहिँ कम रेट पाइरहेका छन्। हो, जति बजारमा तोकिएको छ किसानले प्रत्यक्ष रूपमा त्यही रेट पाउनुपर्छ भन्ने व्यवस्था एउटा ल्याउनु पऱ्यो हामीले। अर्को कुरा के छ भनेपछि यहाँ तपाईँको ठुलो ठुलो बजार भनेको काठमाडौँ छ,
त्यो रेट ल्याउँदैमा चाहिँ कसरी फाइदा हुन्छ र दाइ? तपाईँको जस्तै अब कुखुरा पाल्दाखेरि त विभिन्न चिजहरू त्यसलाई चाहिने कुराहरू त सबै
दाना जस्तो लगायत अरू चिजहरू।
सित्तैमा आउँदैन होइन, दाना चल्ला चाहियो, अनि अरू इक्विपमेन्टहरू पनि चाहियो।
हजुर हजुर
जस्तै त्यसलाई कतिपय ठाउँमा टेम्परेचर मिलाउनको लागि चाहिने इक्विपमेन्टहरू होला होइन।
हजुर
अब अलिकति लार्ज स्केलमा गरेको छ भने एसी रुमको लागि पनि विभिन्न कुराहरू चाहिन्छ।
हजुर
अब त्यो खर्चहरू हुँदाखेरि उचित मूल्य भन्नुभयो अथवा चाहिँ नि अहिले जुन सर हेर्दाखेरि त त्यही 10-20 रुपियाँ चाहिँ सङ्घले काट्छ भन्नेको धेरैजसो किसानको सुनिन्छ भनेको जतिमा बेचिरहेछ बजार मूल्य भनेर सङ्घको रेट भनेर बाहिर आउँछ, त्यसमा पनि थप 10-15 रुपियाँ ट्रान्सपोर्टेसनलाई भनेर लिन्छन् अथवा केलाई लिन्छन् होइन, भनेको 10-15 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ कति काटिन्छ होइन, मलाई ठ्याक्कै एकुरेट थाहा छैन, अझ तपाईँलाई थाहा होला।
हजुर हजुर।
त्यो काटिन्छ भने पछाडि त्यो बाहेक को अन्य पनि खर्च छ, त्यो पनि खर्च छ, अनि सही मूल्य आउँदाखेरि पनि कसरी फाइदा हुन्छ र?
होइन, तपाईँले हामीले भन्न खोजेको कि आज क्यालकुलेसन एउटा गर्न सकिन्छ नि त, हामीले वैज्ञानिक मूल्य एउटा तय गर्न सकिन्छ। कसरी भनेपछि तपाईँको आज दानाको मूल्य कति छ होइन, चल्लाको मूल्य आज कति छ होइन।
अब एउटा कुखुरा लगभग ब्रोइलरको कुरा गरौँ, त्यसको एउटा टाइम फ्रेम भनेको कति 40 देखि 45 दिन कति हुन्छ, 40-45 मानौँ।
हजुर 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 40-45 दिन। हजुर
त्यो 40-45 दिनमा एउटा कुखुरा हुर्काउनको लागि भलै त्यो 3 किलो होला अथवा 2 किलो होला, एउटा कुखुरा हुर्काउनको लागि अब के आधारमा उसको कस्ट चाहिँ छुट्टिन्छ भनेर हामीले क्यालकुलेसन गर्न सक्छौँ।
ए
जस्तै दानामा कति खर्च होला एउटाको लागि।
हजुर हजुर हजुर। अब यो त हामीले क्यालकुलेसन ठाउँ अनुसार पनि गर्नु पऱ्यो। जस्तै मैले आज नै यति नै मूल्य लाग्छ भनेर भन्न सकिँदैन, कुन ठाउँमा 500 प्लस पनि लाग्ला, कुनै 400मा पनि तपाईँ 400 प्लसमा पनि रेडी भइरहेको होला होइन। तर ठाउँको दानाको मूल्य कति छ, मैले भने ठाउँ अनुसारको मूल्य कायम गर्नुपर्छ भन्ने कुरा मैले गरिरहेको छु नि त। जस्तो कि अब एउटै मूल्य देशैभरि एउटै मूल्य कायम गर्नुपर्छ भन्ने छैन कि, किनभने ठाउँ अनुसार हामीलाई थाहा छ फरक फरक मूल्य कायम भने।
छैन।
जस्तै कि अब काठमाडौँ एउटा मूल्य होला, चितवन तपाईँको हल्का गाडी भाडा उहाँलाई चितवनबाटै आउने सबै सामानहरू प्रायः जस्तो तपाईँको ट्रान्सपोर्टेसनको खर्च हुन्छ, जसले गर्दा
त्यो गाडी भाडा चाहिँ कसले दिन्छ? किसानले बेच्दाखेरि गाडी मूल्यसहितको त्यो सङ्घ रेटमा जान्छ कि अथवा उसले छुट्टै?
होइन अहिलेको अवस्थामा चाहिँ के छ भने चाहिँ तपाईँले कुखुरा कोल्ड स्टोरमा पुगाउनु भयो, गाडी भाडा पनि तपाईँको छ होइन, त्यसमा बिचमा मोर्टालिटी मर्ने सम्भावना हुन्छ, तपाईँले बेहोर्नु पर्ने हुन्छ। त्यहाँ गएर जोखिसकेपछि जोख्दाखेरि 250 रेट छ भने तपाईँले 18-15 रुपियाँ घटाउनुपर्छ होइन, र त्यसमा पनि 100 किलोमा पनि 1 देखि 1.5% अझै घटाउनु पर्ने हुन्छ कि।
बस त्यो घटाइएको पैसा जान्छ कहाँ त? केही थाहा छ?
हो, त्यही हामीले यसो नथाहा भएर हामीले कहाँ जान्छ, के को लागि गइरहेको छ
तपाईँले यत्रो 8-10 वर्ष भयो तै पनि कहाँ जान्छ भनेर तपाईँलाई थाहा छैन भने पछाडि सामान्य किसानलाई त तपाईँ हामीलाई थाहा हुनलाई यति गाह्रो हुन्छ भने सामान्य किसानलाई कसरी थाहा पाउनु?
थाहा छैन। यदि गएको भए सामान्य किसानलाई त अनौल छ कि हो, कहाँ जान्छ, के गर्छ, केमा सदुपयोग भइरहेछ, हाम्रो लागि त्यो पैसा भनेको जति कुनै हामीले ट्याक्स तिर्छौँ भने त हाम्रो लागि नै रिटर्न आउने हो नि त, त्यो त हाम्रै सुविधाको लागि। तर हामीले अहिले यो घटाएर दिइरहेको, हामीले तिरिरहेको पैसा कहाँ गएको छ भन्ने पनि एउटा हाम्रो कुरा हो।
यो त एकदमै एकदमै ठुलो विषय जस्तो लाग्छ मलाई।
ठुलो विषय हो।
अब यो चिजलाई चाहिँ आजको यो भिडियो
हजुर
एक कान दुई कान हुँदै मन्त्रालयसम्म अथवा चाहिँ सम्बन्धित निकायसम्म पनि पुगोस् भनेर म चाहन्छु।
हजुर
कसैले हेर्दै हुनुहुन्छ भने कृपया यसलाई चाहिँ सेयर गरिदिनु। तर यसमा तपाईँले भनिदिनु चाहिँ के पर्यो भन्दाखेरि अब मन्त्रालयबाट अथवा चाहिँ जहाँबाट चाहिँ ल पोलिसीहरू बन्छ होइन, हुनसक्छ संसदमा पनि कतिपय किसानको कुराहरू, बाँदरको कुराहरू त हिजो अस्ति उठाइरहेको पनि सुनेको थियौँ।
हजुर हजुर
भनेको बाँदरको कुरा उठाउँदै गर्दाखेरि अहिलेको आवश्यकतामा यो बिचौलियाले अथवा कहाँ जान्छ पैसा भन्ने थाहा छैन भनेदेखि यो पनि त एउटा महत्त्वपूर्ण चिज हो नि त।
हजुर
अब यसलाई कसरी गर्दै हुन्थ्यो, तपाईँको आफ्नो एक्सपिरियन्स र यसको आधारमा चाहिँ एउटा अनुरोध यही पोडकास्टबाट गर्न सक्नुहुन्छ भनेदेखि गरिदिनु होला कृपया।
महत्त्वपूर्ण। सरकारले चाहिँ के गर्नु पर्यो भनेपछि पहिला त मैले भने न यो जुन बिचौलिया जुन सङ्घ बनेको छ, सिधै म बिचौलियाको नाम लिन्छु होइन, किनभने मेरो नजरियामा बिचौलिया हो।
उहुँ, उहुँ,
अब सङ्घले रेट कायम गर्छ भनेपछि लागू गर्नु पर्यो, म त सङ्घ पहिलो कुरो खारेजै गर्नु पर्यो र सरकारले आफ्नो एउटा कुनै निकाय बनाएर यसलाई बनाएर पोल्ट्रीलाई चाहिँ फोकस गरेर एउटा रेट निर्धारण गरिदिनु पर्यो होइन, त्यो लागत मूल्य अनुसारको।
उहुँ, उहुँ,
सम्बन्धित निकायले पोल्ट्री व्यवसायहरूको लागि के गरिदिएको हुन्थ्यो कि एउटा रेट निर्धारण गरिसकेपछि प्रत्यक्ष रूपमा किसानले पाउने एउटा व्यवस्था गरिदिएको भए हुन्थ्यो होइन।
उहुँ, उहुँ, उहुँ,
र देशैभरि भनौँ न, देशैभरि किसानको भनौँ न देशैभरि कुन जिल्लामा कति रेट छ भनेर थाहा पाउने एउटा व्यवस्था गरिदिएको भए हुन्थ्यो।
उहुँ,
अर्को भनेको आज किसानले भनौँ न कुनै अन्य जिल्लामा उत्पादन गरेपछि त्यहाँ बजार छैन भने चाहिँ काठमाडौँ ल्याउनु पर्ने हुन्छ, त्यसको लागि चाहिँ वहीँ नै कोल्ड स्टोरको एउटा व्यवस्था गरिदिने र होइन, जस्तो कि अहिले दुध सङ्कलन हुन्छ नि त एउटा ठाउँमा, तपाईँले दुध उत्पादन गर्नु त्यहाँ गएर छोडिदिएपछि त तपाईँको दुध भयो, पैसा पछि ब्याङ्क खातामा आउने हुन्छ।
उहुँ। व्यवस्था। त्यही त दुधको भयो। जस्तै अहिले पछिल्लो समयमा हेर्ने हो भनेदेखि तपाईँको तरकारीहरूको व्यवस्थापनमा पहिलाको भन्दा कति हदसम्म माथि उठ्या जस्तो लाग्छ, फिल हुन्छ।
हजुर हजुर हो हजुर
किनभने उनीहरूले मूल्य पनि किसानहरूले जसले चाहिँ नि तरकारीहरू उत्पादन गर्दै आउनु भएको थियो, पहिलाको जस्तो धेरै समस्या त छैन, नेपालकै कन्ज्युम भइरहेछ, उनीहरूले उचित मूल्य पाइरहेछन्।
हजुर
टमाटरको केसमा पनि पहिला पहिला त कति बाटोमा फाल्या हुन्थ्यो, होइन?
हजुर।
भने अब यो पनि बिस्तारै राम्रो हुँदै जाला। तर यो कुखुराको चाहिँ दाइ यो अब ठ्याक्क प्रसङ्ग जोडिहालेँ। अब टमाटर व्यवसायीहरूले, दुध व्यवसायीहरूले त गाडीका गाडी ल्याएर खनाएको बाटोमा फालिदिएको भन्ने सुनिन्थ्यो। यो कहीँ कतै सुनिएको अथवा देख्नु भएको छ कि छैन? यो कुखुरा चाहिँ अब उचित मूल्य आएन बाहिर फालिदिउँ भनेर अथवा छोडिदिउँ भनेका यस्ता केसेसहरू केही छन्?
होइन, त्यस्ता केसहरू तपाईँको कस्तो हुन्छ भने अब आन्दोलन हाम्रो पनि अब आन्दोलन हुन्छ, हामीले कुखुरा ल्याएर त्यहाँ प्रदर्शन गर्दैनौँ, किनभने जीवित चिजलाई हामीले किन उ गर्ने, दुःख दिने।
उम्, उम्। राम्रो त कदापि होइन त्यो।
हाम्रो लडाइँ कुखुरासित होइन नि त।
दुध पनि यदि उचित मूल्य आएन भने त्यसरी फाल्नु त राम्रो होइन नि त।
हजुर, होइन, किसानले फाल्दैन कि, किसानले दुध दोहेर तपाईँको गोठमा दुध दोहेर ल्याएर बाटामा फाल्ने उसको मनले फाल्दैन कि, त्यो बिचौलिया हो, त्यो बिचौलिया तन्त्र हो, त्यो माफिया बिचौलिया छ तपाईँको।
अह। भनेपछि दाइ यो साँच्चीकै भन्यो भने त सबै चिजहरूमा चाहिँ यो माफिया, बिचौलिया। अब किसानले न कुखुरा फालेको छ, न चाहिँ नि टमाटर फालेको छ, न केही फालेको छ, तर न्यारेटिभ चाहिँ यस्तो बनाइएको छ कि यो सबै नाटक गरेको।
त्यो किसानले फालेको छ। हजुर, मैले भने दुध कसैले पनि दोहेर ल्याएर गोठबाट दोहेर ल्याएर बाहिर बाटोमा फाल्दैन, बरु पनिर बनाउला या केही नै गर्ला, बरु कसैलाई खान देला दुध त, हो कि होइन, किसानको मनले।
उम्, उम्, उम्।
तर बाटोमा ल्याएर फाल्न सक्दैन। टमाटर फाल्ने देखाइन्छ, अन्डा फाल्ने देखाइन्छ, यो भनेको एउटा भनौँ न बिचौलियाले यो नाटक गर्ने।
अस्ति भर्खरै एउटा बर्ड फ्लू पनि सुनियो धेरै, होइन?
हजुर हजुर
सम्भवतः त्यस पछाडि मूल्य पनि व्यापक घट्यो, होइन, पोल्ट्रीमा।
हजुर।
अनि त्यही टाइममा होला मैले कुनै सोसल मिडियामा देखेको, अब आजभोलि त कुन चाहिँ भिडियो हो होइन साँच्चीकै भनेर पत्याउन पनि धेरै मेहनत गर्नुपर्ने हुन्छ। तपाईँको कुखुरा नै छोडेको पनि एउटा चाहिँ मैले भिडियो देखाएको थिएँ। अब त्यो के भन्छ बर्ड फ्लू लागेर छोड्नु भएको हो अथवा चाहिँ नि त्यस्तै केही न्यारेटिभको लागि अथवा कसैले
कुखुरा छोडेको जुन भिडियो, चल्ला छोडेको कि कुखुरा कुखुरा छोडेको भिडियो चाहिँ कस्तो छ भने चाहिँ एकजना त्यो चाहिँ हल्का नेगेटिभै भनौँ न, अलग्गै तपाईँको कुरा एउटा थियो, अर्को नै देखाएको त्यो चाहिँ।
कुखुरा नै छोडेको? उहुँ,
त्यो कस्तो छ भने चाहिँ खोरबाट चाहिँ तपाईँको गाडीसम्म लाँदाखेरि चाहिँ बोकेर लानुभन्दा एउटा तपाईँको नाला सिस्टम बनाएर सिधै धवाएर लाँदाखेरिको भिडियो थियो।
उम्, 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 उहुँ,
त्यसलाई चाहिँ होइन ए कुखुरा बाहिरबाट फालिहाल्ने कुरा चाहिँ ल्याएको, त्यस्तो वास्तविकता होइन।
ओके। अब यो बर्ड फ्लूले चाहिँ खास भएको के हो?
हजुर
बर्ड फ्लू पनि केही ठाउँमा लागेको थियो होला अस्ति, होइन?
हजुर
भनेको 81 पूर्वमा लागेको बर्ड फ्लू पश्चिमसम्म त पुग्दैन होला, होइन?
हजुर।
अब विभिन्न समस्याहरू किसानहरूले गरे, तर त्यसको रियल स्टोरी चाहिँ के थियो अस्तिको बर्ड फ्लू?
बर्ड फ्लू देखिएको हो, धेरै ठाउँमा पुष्टि भएको, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ होइन।
उहुँ,
धेरै ठाउँमा कुखुरा नष्ट गरिए, बर्ड फ्लू भयो। तर के भयो भनेपछि कुनै पनि चिजको प्रचार गरिरहँदा, जस्तो कि हामीले जुन चिजको जुन फिल्डको नलेज छ त्यसको प्रचार गर्दाखेरि चाहिँ हामीले वास्तविकता थाहा हुन्छ त्यसको।
उहुँ, उहुँ, उहुँ।
तर यहाँ बर्ड फ्लू लागिरहँदा के प्रचारमा आयो कि कुखुराको मासु खायो भने मान्छे मर्छ भन्ने जस्तो नेगेटिभ
हो, यो चाहिँ के हो दाइ? बर्ड फ्लू लागेको कुखुराको मासु खायो भने के हुन्छ?
होइन। तपाईँको मर्ने भए त सरकारले किन मासु बिक्री वितरणलाई रोक लगाएन, हो कि होइन?
उम्, भनेको अस्तिको बर्ड फ्लू केसमा कुनै पनि बिक्री वितरणमा केही पनि भएन।
केही पनि भएन। तपाईँको यदि बर्ड फ्लू लागेको कुखुरा पहिलो कुरो मर्छ, त्यसलाई आएर नष्ट गर्छ नि, त्यो बजारमा आउनै पाउँदैन होइन।
उहुँ, उहुँ, उहुँ,
यदि बर्ड फ्लू लागेको कुखुरा त्यसरी प्रचार गरिन्छ भने किन कोल्ड स्टोरमा मासु बेच्न दिइरहेका छन्? किन मासु पसलहरूमा तपाईँको कुनै रोग लाग्यो बन्द गर्नु पऱ्यो नि त त्यसको लागि त।
उहुँ,
हो, यही नराम्रो तपाईँको न्युजले गर्दा चाहिँ धेरै किसानहरूको कुखुरा के भयो कि मासु खान हुँदो रहेछ भन्ने पुग्यो उपभोक्तालाई, र कुखुराहरू होल्ड भए।
उहुँ,
तपाईँको जसको खोरमा बर्ड फ्लू लागेको थियो उनीहरूले त मुआब्जा पाए, तर जसको के भयो कि कुखुरा होल्ड हुनुको कारण 70 दिन 80 दिन पाल्दाखेरि सबभन्दा मर्कामा परेको भनेको
उहुँ। बर्ड फ्लू लागेको ठाउँमा किसानहरूले उनीहरूले मुआब्जा पाए, क्षतिपूर्ति पाए।
पाए उहाँहरूको आफ्नो रिकभर भयो। तर जसको खोरमा लागेको थिएन, स्वच्छ कुखुरा थियो, त्यो कुखुरा बजार नपाउनुको कारण चाहिँ किसानहरू घाटामा
यसको प्रक्रिया चाहिँ के छ दाइ? कतिपय किसानहरूले चाहिँ होइन, अबको कन्टेन्टमा तपाईँको अब आउँदो कन्टेन्टहरूमा यस्ता विषयहरू पनि राख्नु होला, यो चाहिँ मेरो विनम्र अनुरोध।
हजुर
अब किसानले इन्सुरेन्स कसरी गर्ने पोल्ट्री व्यवसायमा स्पेसल्ली होइन, इन्सुरेन्स गर्दाखेरि पाउने सुविधा के के हो होइन, इन्सुरेन्स गर्दाखेरि आफूले तिर्नुपर्ने प्रिमियमहरूको कुराहरू आउँला, यो कति हो होइन?
हजुर, हो, यो छैन कुखुरा पालनमा इन्सुरेन्स चाहिँ छैन ब्रोइलरमा खास।
छैन। अनि क्षतिपूर्ति कसले दिन्छ त?
यो बर्ड फ्लूको चाहिँ छुट्टै छ, निकाय छ बर्ड फ्लू लागेको बेला।
उहुँ, उहुँ,
तर तपाईँको अन्य कुनै कारणले तपाईँको कुखुराहरू मरिरहेको छ भने अरू कुखुरामा चाहिँ जस्तै लेयर्समा लोकलमा चाहिँ हामीले इन्सुरेन्स देखिएको छ, र ब्रोइलरमा चाहिँ इन्सुरेन्स चाहिँ हामीले देखिँदैन।
उहुँ।
जुन हाम्रो एउटा के भने चाहिँ इन्सुरेन्सको व्यवस्था हुनुपर्छ भन्ने पनि हाम्रो माग हो एउटा।
हुनुपर्छ। यो पनि पर्सिको आन्दोलनको पनि एजेन्डा हो, प्लस यो भिडियो कसैले हेर्दै हुनुहुन्छ भनेदेखि सम्बन्धित निकायबाट यो चिजमा पनि ध्यान आकर्षण हुनु पर्यो।
हजुर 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 हजुर,
अहिलेको कृषि मन्त्रालय अथवा कृषि मन्त्री को हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
गीता चौधरीजी हुनुहुन्छ।
भेट भयो अस्ति।
हजुर भयो, हामीले आफ्नो कुराहरू राखियो।
उहुँ,
तर कस्तो हुन्छ भने आफू इमान्दार भइरहँदा पनि,
उहुँ,
आफू आज इमान्दार छु तर प्रणाली नै तपाईँको बिचौलियाको कब्जामा छ भनेपछि त आज आफूले आफू इमान्दार छु, मैले आदेश त कसैलाई दिनु पऱ्यो नि, जसले आदेशको पालना गर्ने हो त्यही बिचौलियाको कब्जा भनेपछि यो तपाईँको परिवर्तन, यो भनौँ न व्यवस्था परिवर्तन हुन्छ जस्तो हामीलाई लाग्दैन।
उहुँ, कब्जामा छ। उहुँ,
त्यही भएर चाहिँ हाम्रो कृषि मन्त्रीज्यूले पनि यसलाई अनुसन्धान गर्नको लागि यो जुन अहिले व्यवस्थामा के के भइरहेको छ, बिचौलियाले कसरी राज गरिरहेका छन् भनेको छुट्टै एउटा निकाय बनाएर चाहिँ अनुसन्धान गर्न जरुरी छ।
उहुँ। उहाँले के आश्वासन दिनुभएको छ कि यो विषयमा?
अब कस्तो छ भनेपछि हाम्रो अहिले लडाइँ के मेन भनेको सङ्घसित छ।
उहुँ।
सङ्घले किन यस्तो गरिरहेको छ?
सँगसँग लडाइँ छ तर सँगैको हो भन्ने थाहा छैन नि त दाइ फेरि।
को हो त हामी खोजे हो, अहिले यही मार्फत हामी सङ्घलाई नजिक ल्याउन खोजिरहेका छौँ कि आओ।
होइन? अह। उहुँ, उहुँ,
तर हामी सङ्घसित लडिरहँदा के छ भनेपछि सङ्घ त छ होइन, तर के छ भनिसकेपछि ऊ एक तपाईँले भने जस्तै हामीले चिनेको छैनौँ।
उहुँ, उहुँ,
अर्को भनेपछि सबै तपाईँको रेटबाट लिएर हरेक चिज उसको हातमा छ होइन।
उहुँ,
उसको हातमा रहिरहँदा उसलाई नजिक ल्याएर मन्त्रीज्यूसँग राखेर चाहिँ डिबेट गरेर के हो खासमा चाहिँ होइन।
उहुँ,
सङ्घ बन्यो होइन, तपाईँको किसानको लागि के गर्छु भनेर किसानको समस्या समाधान गर्छु भनेर आयो, तर किसानबाट टाढिएको छ, किसानको समस्यालाई नजरअन्दाज गरिरहेको छ भनेपछि हाम्रो के छ भनेपछि सङ्घसित मात्र नभई तपाईँको मन्त्री या यो सम्बन्धी निकायहरू सबैलाई चाहिँ एकै ठाउँमा राखेर चाहिँ हामीले डिबेट गर्ने हो कि किन हामी किसानहरू मात्र अहिले मर्कामा पर्ने होइन, र यो किसानहरूको समस्यालाई चाहिँ नबुझिदिने।
उहुँ, उहुँ,
कृषि भन्ने बित्तिकै तपाईँको धान गहुँ मकै मात्र होइन नि त, कुखुरा पालन पनि हो भन्ने पनि ध्यान आकर्षण गर्न चाहन्छौँ हामी।
उहुँ, उहुँ, उहुँ। ओके। अब टेक्निकल कुराहरू पनि केही गरौँ दाइ होइन। लगभग हामी यो जति पनि विषयमा हामीले छलफल गऱ्यौँ यो केन्द्रित चाहिँ बिचौलिया, यो माफियाहरूसँग अथवा चाहिँ यो जुन लुपहोल छ होइन, कानुनी रूपमा भएको लुपहोलमा मात्र कुरा गऱ्यौँ।
हजुर
तर अब भोलिको दिनमा त राम्रै होला, हामीले राम्रै सोच्नुपर्छ होइन।
हजुर हजुर
भोलि मैले पनि पोल्ट्री व्यवसाय गरेर केही कमाउने चाहिँ अवसर पाउँछु भन्ने नै सोच्नु पऱ्यो, पोजिटिभ सोच राख्नु पऱ्यो। अब कुखुरा पालन गर्दा चाहिँ ध्यान दिनुपर्ने कुराहरू के के हो त? जस्तै हाम्रो यो पोडकास्ट त अलिकति लामै हुन्छ, अब यसमा चाहिँ केही इन्फर्मेटिभ कुराहरू पनि, टेक्निकल कुराहरू पनि, कस्तो ठाउँमा गर्ने पोल्ट्री व्यवसाय, कस्तो ठाउँमा नगर्ने होइन?
हजुर। पोल्ट्री व्यवसाय सुरु गर्नु अघि त सबभन्दा पहिला त यो व्यवसाय कस्तो हो, के हो, जानकारी लिएर मात्र बल्ल लगानी गर्ने हो कि।
उहुँ, उहुँ,
धेरै साथी के लगानी गर्नुहुन्छ, जानकारी लिन जाँदाखेरि ओहो यो मेरो त भनौँ मैले नगर्न सक्ने व्यवसाय रहेछ भनेपछि त्यो संरचनामा लागेको लगानी डुबिरहेको छ।
उहुँ, उहुँ,
त्यही भएर चाहिँ पहिला यसको बारेमा जानकारी लियौँ, के रहेछ, कस्तो व्यवसाय रहेछ, मैले यो गर्न सक्छु कि सक्दिनँ होइन, यो मलाई सुटेबल हुन्छ कि हुँदैन, त्यो बारे अध्ययन गरौँ।
उहुँ,
त्यसपछि होइन म यो व्यवसाय गर्न सक्छु, म यसमा आफूलाई भिजाउन सक्छु भन्ने लागिसकेपछि एउटा ठाउँको छनौट राम्रो गर्नुहोस्।
उहुँ।
हामीले ठाउँको छनौट राम्ररी गऱ्यौँ भने आगे समय हामीले संरचना बनाइरहँदा कुखुरा पालिरहँदा चाहिँ त्यो ठाउँले गर्दा पनि तपाईँको समस्या आउन सक्छ।
ठाउँको छनौट चाहिँ कसरी गर्ने दाइ?
ठाउँ भनेको
कस्तो कस्तो हुँदा चाहिँ उपयुक्त, अझ बेटर, एकदम एक्सिलेन्ट हुने चाहिँ?
तपाईँको पूर्व र पश्चिम भएको, पूर्व पश्चिम तपाईँको लम्बाइ खोर बनाउँदाखेरि चाहिँ
पूर्व पश्चिम फर्केको मोहडा लम्बाइ पूर्वदेखि पश्चिमतिर चाहिँ फेस भएको हुनु पर्यो होइन?
फेस भएको खोर। अर्को भनेको पानी र बाटोको सुविधा राम्रो भएको, खोला नालाको नजिक नभएको, बाढी पहिरोहरू नआउने जस्तो जोखिम नभएको ठाउँ चाहिँ हामीले चुन्नुपर्छ।
उहुँ, उहुँ,
किन किनभने आपतकालीन कुनै बाढीहरू आइहाल्यो अनि कुखुरा खोरभित्र तपाईँ कुखुराहरूलाई त हामीले छिटो सार्न मिलेन नि त। जस्तै गाईबस्तु एउटा दुइटाले त हामीले सार्न मिल्यो, तर खोरभित्र भएको कुखुरालाई सार्न मिलेन।
सार्न मिल्यो।
त्यही भएर एउटा बाटोको पनि ठुलो समस्या हुन्छ। आज तपाईँले हेर्दाखेरि हो यति हल्का टाढा त हो नि, के हुन्छ र भनिरहँदा हामीले कुखुरा पालिरहँदा तपाईँको दिनकै दाना बोक्नु पऱ्यो, कुखुरालाई तपाईँको बजारमा पठाइरहँदा त्यसमा चाहिँ ठुलो समस्या आउँछ। अर्को पानीको कुरा पनि आउँछ।
समस्या आउँछ।
पानी त तपाईँको 1000 कुखुरा पाल्न चाहिँ दिनमा 500-700 लिटरको पानीको आवश्यक पर्छ। अब तपाईँसित एक दिन पानी नहुने कि बित्तिकै त तपाईँको समस्या आइहाल्छ होइन। अर्को बिजुलीको व्यवस्था पनि हुनु पऱ्यो। हामीले बिजुली त तपाईँको हेर्ने भने लाइटको व्यवस्था त कुखुरालाई चाहिन्छ। बाटो पानी बिजुलीको चाहिँ राम्रो सुविधा भएको ठाउँमा चाहिँ पाल्नु पऱ्यो।
अनि अर्को यो टेम्परेचरको लागि चाहिँ कस्तो, अब ठाउँ अनुसारको सेलेक्सन राम्रो गर्ने कि अथवा टेम्परेचर पनि यसमा चाहिँ एकदमै मेन्टेन गर्नुपर्छ बेला बखतमा यसको भित्रको भनौँ न कुखुराको खोरको होइन टेम्परेचर चाहिँ लगभग यति हुनुपर्छ, टाइम अनुसारको चेन्ज भएको देख्छु क्या म।
हजुर हजुर हजुर।
कुनै बेलामा 30, 32, 35 कति हो एक्ज्याक्ट थाहा भएन, त्यति चाहिन्छ, फेरि पछि भइसकेपछि घट्दै अथवा के गर्नुपर्छ र यसलाई चाहिँ कसरी मिलाउने?
कुखुराको एज अनुसार छ तपाईँको। अब आज एक दिने चल्ला छ भने उसलाई कति राख्न सक्थ्यौँ, मानौँ कि ट्याक्कै हेर्नु भने 35-36 राख्नु पर्ला होइन। त्यसै गरी बिस्तारै उनीहरू जति जति ग्रोथ हुँदै आउँछ उनीहरूलाई टेम्परेचर कम कम चाहिँदै आउँछ। हामीले दिनमा दिन एक एक डिग्री घटाउँदै लानुपर्छ त्यसलाई चाहिँ।
यसको चाँजो पाँचो चाहिँ कसरी मिलाउने त?
अहिले चाहिँ हामीले अब टेम्परेचर एउटा थर्मोमिटर राख्न सकिन्छ। जस्तो कि अब टेम्परेचर अब ब्रुडरहरू हामीले बालेर चाहिँ थर्मोमिटर चाहिँ हो खोरको भित्रको टेम्परेचर चाहिँ कति रहेछ भने त्यसले हामीलाई इन्डिकेट गर्यो। त्यहाँबाट हेरेर चाहिँ हामीले त्यही अनुसार तपाईँको ब्रुडरहरू बल्बहरू बाल्न मिल्यो।
नेपालमा धेरै यो एसी सहितको जुन फार्म हुन्छ होइन, त्यसलाई सेड के भन्छ, त्यो त धेरै छैन होला पक्कै पनि।
हजुर हजुर। छ धेरै अहिले बिस्तारै बिस्तारै हेर्ने भने ठुलो ठुलो फार्महरू त्यस्तै बन्दै गएको।
तर सामान्य 5-10 लाख रुपियाँ लिएर कोही विदेश जान, तपाईँ हामी जस्तै जुन तपाईँको केसै सुनाउनु भयो होइन, अब विदेश जान छोडौँ बरु यही पैसाले केही गरौँ भन्ने 5-10 लाख रुपियाँ खर्च गर्नेहरूको त त्यो पोसिबल नहोला।
हजुर हजुर। त्यो सम्भव हुँदैन, त्यो त अब धेरै ठुलो लगानी चाहिन्छ त्यसको लागि।
भने पछाडि त्यो छैन भने त्यहाँ चाहिँ अल्टरनेटिभहरू के के युज गरेर हुन्छन् टेम्परेचर?
त्यहाँ ग्यास बोर्डरहरू तपाईँको इलेक्ट्रिक बल्बहरू तपाईँको अहिले नयाँ नयाँ आएको छ चाइनिज बल्बहरू टेम्परेचरको लागि, अनि भकारी चुलोहरू जुन पहिलेदेखि चलिआइरहेको छ काठबाट बाल्ने भकारी चुलो त्योहरू छ।
त्यसले गर्दाखेरि पनि कस्टिङमा चाहिँ फरक पर्न जान्छ होला सायद।
हजुर
अब धेरै कुराकानीहरू गर्दै जाँदाखेरि यो सेयर बजारको बारेमा पहिला मलाई तपाईँलाई सोध्न मन लागेर त्योसँग जोडेर केही अनुभव पनि सुनाउन मन लाग्यो।
हजुर।
अब सेयर बजारमा तपाईँ कतिको परिचित हुनुहुन्छ नेपालको?
खासै त्यति एक्टिभ छैन सेयर बजार।
एक्टिभ हुनुहुन्न है, तर सुन्नु भएको त होला नि सेयरमा।
हजुर। सुन्नु त सुनिन्छ।
कुनै समयमा सेयरमा चाहिँ केही पैसा 20-25 हजार हालेर अथवा 1000 रुपियाँ हालेर यति नाफा भयो भने पनि सुनिन्थ्यो।
सुन्नु।
अहिले फेरि हरेक दिन जस्तो सेयरबाट मलाई घाटा लाग्यो, यो भयो त्यो भयो भन्ने पनि सुनिन्छ। सँगसँगै कतिपयले चाहिँ कमाइरहेको पनि देखिन्छ क्या।
हजुर
अब यो पोल्ट्रीमा पनि, पोल्ट्री व्यवसायमा पनि किसानहरूको समस्या, किसानैले त त्यो फाइदा गर्न पाएनन् होला, तर कतिपय ठाउँमा चाहिँ मैले अघि नै पनि भनेको थिएँ, तर मलाई लागिरहेको मात्र पनि हुनसक्छ, पैसा भयङ्कर कमाइरहेको भन्ने पनि सुनिन्छ क्या। अब त्यो चाहिँ सेयर बजारमा एउटा इन्साइडर भन्ने हुन्छ होइन, इनसाइड इन्फर्मेसनहरूलाई चाहिँ म्यानिपुलेट गरेर उनीहरूले कमाउने।
हजुर
अब यहाँ पनि सम्भावना के छ त भन्दाखेरि कुनै डिलर अथवा चाहिँ कुनै अलि राम्रो पुँजी भएका व्यक्तिहरू, तपाईँले अहिले 5जना भने मध्येमा एउटा पर्न पनि सक्छ त्यस्तो मान्छे।
हजुर हजुर हजुर
अब उनीहरूले चाहिँ पोल्ट्री व्यवसाय आफ्नो पनि छ लार्ज स्केलमा, यो हाइपोथेसिस मात्र हो, मिल्न पनि सक्छ नमिल्न पनि सक्छ, मैले सुनिरहेको कुरा चाहिँ होइन।
हजुर हजुर
भनेदेखि उनीहरूले त दसौँ हजार दसौँ लाखै भनौँ न, उनीहरूले चाहिँ चल्लाहरू राख्छन्, प्रोडक्सन हुन्छ, 30-40 दिनमा त उनीहरूको त बेच्नुपर्छ, चाहे आफ्नै दाना भए पनि आफ्नै जेसुकै भए पनि खर्च त भएको हुन्छ होइन, धेरै थोरै उनीहरूलाई थोरै नै परे पनि।
हजुर
अब त्यो बेच्ने बेलामा चाहिँ मूल्य बढ्छ है, कतिपयले आरोप पनि लाउँछन् है, मलाई सुनाउँछन्।
हजुर
त्यति बेला चाहिँ तपाईँको कुखुराको मूल्य वात्त बढेको हुन्छ, जसरी सेयर बजारमा पनि माथि पुग्या हुन्छ क्यान्डल बन्दै बन्दै, अनि फेरि तपाईँको जब उनीहरूको सकिन्छ तल झर्छ
हजुर हजुर। पोल्ट्रीमा सेम त्यही छ।
छ है।
छ के अब 100% त्यही गर्न मिल्दैन। यसमा तपाईँको हेर्ने भने
तर केही मान्छेहरूको राज भइसके पछाडि यसरी पनि गरेका छन्,
राज भइसकेपछि त्यो गर्न मिल्यो, सबै कुरा आफ्नो हातमा भइसकेपछि।
लिगली त मिलेन होला,
लिगली त कुनै पनि चिज मिलेन तपाईँको।
आफ्नो अनुकूल प्राइसलाई चाहिँ तलमाथि गर्न।
जस्तो कि अहिले तपाईँले सेयर बजारकै कुरा गर्नु हो, तपाईँले सेयर तपाईँ त बाहिर बाहिर तपाईँले अब लगानी गरेर आउनुहुन्छ, भित्र त आज कुन बेला गएर यो बढ्छ भनेपछि उसले त्यो बेला पैसा हालिदिइरहेको छ नि त। त्यसै गरी पोल्ट्रीमा पनि त्यही छ।
उसलाई हरेक कुरा थाहा छ आज चल्ला कति बजारमा गएको छ भने उसलाई लाग्छ कि यो अवस्थामा 1 लाख चल्ला कम गयो, यसले गर्दा बजारमा राख्दाखेरि उपयुक्त हुन्छ भने चाहिँ उनीहरूलाई जानकारी हुन्छ।
गएको छ। कुन कुन समयमा राख्दाखेरि चाहिँ उपयुक्त मूल्य आउँछ भन्ने सुद्धा पनि इन्साइट।
तर किसानलाई यो पारदर्शी छैन, किसानलाई पनि जानकारी भइदियो भए त लो
तर उनीहरूको आसेपासेले त यो चिजबाट त लाभ लिइरह होला नि त, होइन?
हजुर लिइरहेछ। हो त्यही भएपछि उनीहरूलाई के हुन्छ कि अब यो बेला चाहिँ किसानले चल्ला हालेको छैनन्, यो बेला चाहिँ रेट बढ्छ भने चाहिँ उनीहरूले हाल्छन् र बढेको बेला उनीहरूले पाउँछन्। र त्यसपछि अब के हुन्छ कि रेट बढेको अवस्था देखाइदिन्छ, अब किसानहरू पनि हो अब बढेको छ भनेर पालिरहँदा उनीहरूले त्यो बेला हाल्दैन, रेट घटेको बेला पर्छ।
पर्छ।
त्यही सेयर तपाईँले भनेको थिएँ सेयर बजारकै अवस्था छ।
चेयरम्यान ठ्याक्क त्यस्तै छ कि यो धेरै चिजहरू चाहिँ मलाई केही अनुभव पनि छ, प्लस यो धेरै कुराहरू चाहिँ मैले सुनि पनि रहेको हुन्छु क्या, सेयर बजार र पोल्ट्री चाहिँ उस्तै छ अरे है भन्छन्।
हजुर। अर्को कुरा फेरि यसमा चल्लाको कुरा पनि आउँछ कि हामीले चल्लाको गुणस्तरदेखि लिएर हरेक कुराको कुरा पनि आउँछ यसमा। जस्तो कि आज ठुलो ठुलो व्यापारीहरूले होइन, एउटा भनौँ न हामीले एउटा अनुमान गर्नु पनि सकिन्छ कि आज मैले हालिरहेको चल्ला चाहिँ गुणस्तरहीन छ
हो, त्यसको चाहिँ कसरी मापन गर्ने अथवा चाहिँ हामीले
हो तपाईँको कस्तो छ भने गुनासो गर्ने कुनै पनि निकाय नभएर पनि हामी अहिले ट्र्यापमा छौँ क्या।
छैन।
जस्तो कि आज मैले चल्ला हाल्दैछु भनेपछि स्ट्यान्डर्ड साइज भने 40 ग्राम भनेर तोकिन्छ क्या, तर हामीले चल्ला हाल्दा हाम्रो घरमा 25 ग्राम 30 ग्रामको चल्ला आउँछ क्या।
स्ट्यान्डर्ड साइज चाहिँ तपाईँको मिनिमम 40 ग्राम हुनु पर्यो खोरमा जाने बेलामा, किसानको हातमा जाने बेलामा।
40 ग्राम हुन पऱ्यो हजुर, त्यो चाहिँ अब मापदण्ड चाहिँ हजुर। तपाईँको के छ 25-30 ग्रामको चल्ला आउँछ। हो त्यही तपाईँले भने जस्तै ठुलै व्यापारीले हाल्दाखेरि चाहिँ राम्रो चल्ला हाल्छ, ग्रेडिङको चल्ला किसानलाई पठाउँछ। हो त्यही अवस्थामा तपाईँले भन्नुभयो कि ती ठुला व्यापारीले मात्र कमाउँछन् भन्ने पनि छैन होइन, त्यो बढेको बेलामा कुनै सानो किसानले पनि पालिरहेको त हुन्छ नि त।
छैन। झुक्केर पऱ्यो भने उनीहरू पनि परे, आसेपासे उनीहरू पनि परे।
हो यही अवस्थामा जस्तो कि हामीले के भोगिरहेका छौँ भनेपछि कुनै बेलामा चल्ला राम्रै आइदिया हुन्छ होइन, कुनै बेलामा त्यही हेचरीले दिँदाखेरि तपाईँको थर्ड क्लासको चल्ला पनि आइदिन्छ। भनिसकेपछि एउटै हेचरीले पनि तपाईँको एउटै गुणस्तर चल्ला उत्पादन गर्न सकेको रहन्छ कि। हो त्यही के छ कि तपाईँको राम्रो चल्ला उनीहरूलाई जानकारी छ, यो राम्रो चल्ला ठुलो ठुलो व्यापारीले हालिरहेका छन्, जुन तपाईँको ग्रेडिङ भएको चल्ला चाहिँ सानोतिनो किसानहरूकोमा आइरहेछ। अनि त्यसपछि कुरा के आउँछ कि ठुला व्यवसायहरूले क्वान्टिटीमा गरेको छन्, उनीहरूको लागत मूल्य कम छ, उनीहरूलाई प्रफिट छ, प्रफिट हुनलाई त हामीलाई पनि गुणस्तरीय चल्ला आउनु पऱ्यो नि त, यो पनि एउटा कुरा हो।
हो। भनेको यहाँ त तपाईँको एकपछि अर्को गर्दै एउटा, दुईवटा, तिनवटा, चारवटा गर्दा गर्दै धेरै लुपहोलहरू धेरै नै देखिसकेँ मैले, धेरै नै।
छ नि अझ धेरै छ तपाईँको त्यसको कुरा गर्ने भने त तपाईँको त धेरै लम्बिन्छ। तपाईँको यहाँ मैले भने कोल्ड स्टोर सङ्घ, हेचरी सङ्घ, त्यस लगायत तपाईँको अरूहरू डिलरहरू, तपाईँको माफिया डिलरहरू पनि छ।
अनि यो इन्डियाबाट कतिको कुखुराहरू आउने गर्छ?
हो अब तपाईँले एकदमै
अब यसमा पनि धेरै न्युजहरूमा धेरै सुनेको कुरा, तर यसको डेप्थ
हो तपाईँको पाँचौँ आउँछ तपाईँको अवैध रूपमा कुखुरा भित्रिने। यसको लागि तपाईँको हेर्ने भने बोर्डरमा हुनुभएको किसानहरू दिनमा दिन लडिरहनु भएको छ, तर कस्तो भने
भने पछाडि बोर्डरमा अस्ति हाम्रो सुदन गुरुङ जानुभएको जस्तै अब मन्त्रालयबाट अथवा चाहिँ मन्त्रीहरूको त्यस्तै स्टन्ट गऱ्यो भने केही हदसम्म यो पनि कम होला त?
अब कम होला भन्दा पनि के हुन्छ भनेपछि बोर्डर सिमाना तपाईँ हेर्ने भने धेरै कति किलोमिटर छ भन्न सुन्न आउँछ नि त, सिमाना खुल्ला छ। त्यो चिजलाई म पुरै 100% रोक्छु भन्न सम्भव छैन होइन, कुखुरा उताबाट ल्याउँछन् होइन, तर हामीले यो थाहा पाउनु पऱ्यो कि त्यो कुखुरा ल्याएको चाहिँ कसले राख्छ,
छैन। त्यहाँबाट आउने त एउटा दुइटा कुखुरा त ल्याउने होइन, उपभोक्ता जस्तै चिनी तेल लिन गयो जस्तो त होइन होला।
उपभोक्ता जाँदैनन् उहाँ लिन, उपभोक्ता जाँदैनन् उहाँ गए जस्तो कुखुरा लिन जाँदैनन् क्या। यहाँ के छ कि 4-5वटा डिलर छन्, उनीहरूले के गर्छन् राति राति कुखुरा ल्याउँछन्, यहाँ खोरमा राख्छन् र बिल बनाएर बजारमा पठाउँछन्। हो अनुसन्धान गरेर अब यो भनेको त कुन निकायमा गृह मन्त्रालयको मा पऱ्यो, अन्तर्गत पऱ्यो, उहाँले को हो अनुसन्धान गरेर उहाँबाट कुखुरा ल्याइसकेपछि यहाँ स्टोर गर्ने को छ होइन, त्यसको बारेमा अनुसन्धान गरेर तपाईँको 4-5वटा धेरै छैनन्, 4-5वटा छन् जसले तपाईँको होइन भारतीय कुखुरा ल्याएर नेपाल ल्याएर चाहिँ नेपालको बिल बनाएर बजारमा पठाइरहेको छ।
पनि पर्ला, पर्ला।
तिनीहरूलाई अनुसन्धान गरेर तपाईँको यसलाई रोक लगाउने हो भने त तपाईँको उताबाट कुखुरा ल्याउने कसलाई दिने, आउनै रोकिन्छ नि त। खुला सिमाना भयो भने कुखुरा लिने मान्छे नै भएन नि त, कसरी आउँछ त नि कुखुरा।
हो।
त्यो भयो भने त नेपालको कुखुराले बजार पायो नि त। बोर्डरमा बस्नुभएको किसानहरूको के हुन्छ कि कुखुरा पाल्नु रेडी भइसक्यो, तर के छ बाहिरबाट कुखुरा आइरहेको छ, आफ्नो कुखुरा खोरमा होल्ड गरेर बसेको हुन्छ। त्यो पनि एउटा ठुलो समस्या हो यो चाहिँ।
त्यो पनि समस्या भयो।
हजुर
अनि यो भ्याट प्यानमा पनि फेरि मलाई एकदम सोध्न मन लाग्यो, जस्तै मासुजन्य चिजलाई भ्याट लाग्छ होला कि के छ?
प्यानमै होला मेरो विचारमा।
प्यानमै हो।
हजुर
भनेको यो किसानले कृषिजन्यमा पर्यो भनेपछि यो प्यानबाटै जाने भयो।
कृषि जन्य प्यानमा छ। हजुर हजुर
तर पनि भनौँ न यो अहिलेको त अहिलेको सरकारले के के स्किमहरू पनि ल्याइरहेछ, लट्रीको कुराहरू पनि ल्याइरहेछ।
हजुर।
अब योसँग जोडेर यहाँ हेर्ने हो भने अहिले त्यसले पार्ने प्रभावहरू केही छ अथवा किसानहरूले जुन बिल काटेर दिनुपर्ने अथवा पाउनुपर्ने पेमेन्टहरूको कुराहरूमा त्यसले केही सहज गराएको छ?
त्यसले सहयोग गराएको छ भन्दा पनि हामीले के बुझ्न सकिन्छ कि अब त्यो भनौँ न लट्री सिस्टमले तिनीहरूले तपाईँको हेर्ने भने एकै दिनमा त्यो लट्रीभन्दा बढी पैसा यत्तिकै कमाइरहेको छन् भनेपछि उनीहरू किन बिलतिर लाग्छन् भने किसानले ल्याउँछ। यसरी बुझ्नुहोस् कि तपाईँ एउटा कोल्ड स्टोरले महिनाको 30 लाखको महिनाको उसले 30 लाखको बेच्छ, तर वर्षमा 30 लाखको बेचेको बिल बनाइरहेको छ क्या। यसको बारेमा पनि अनुसन्धान हुनु पऱ्यो, त्यो भएको छैन।
हुनु पर्यो।
किन ठुलो ठुलो कोल्ड स्टोरले त्यो दिनको 10 गाडी कुखुरा बेचिरहेका हुन्छन्, तर उनीहरूले बिल बनाउँदाखेरि चाहिँ के गरिरहेका छन् कि तपाईँको 2-3 करोडको बेच्दाखेरि लगभग 20-30 लाखको बिल बनाइरहेको छन्। अब के गर्नु पर्यो कि तपाईँको किसानले जुन कुखुरा डिलरलाई दिन्छ या किसानसित बिल हुनु पऱ्यो, किसानले बिल काटेर दिने सिस्टम हुनु पऱ्यो होइन। त्यो भइसकेपछि कति कुखुराहरू बजारमा कसले कति बेच्यो भने पनि एउटा डाटा हुन्छ नि त।
हो,
त्यो चिजलाई जानकारी गराउन किसानलाई पनि त्यो चिजको जानकारी त गराउनु पऱ्यो नि त।
हो,
किसानलाई त यो गर्नु बिचरा के थाहा त उनीहरूलाई त बिल काट्नुपर्छ कि दर्ता गर्नुपर्छ कि के गर्नुपर्छ कि सबै कुरा जानकारी एउटा सहज वातावरण त बनाउनु पऱ्यो नि त। त्यो पनि अब सम्बन्धित निकायहरूले बनाएका छैनन्।
पर्यो एकदम। ठिक छ, समस्याहरू धेरै भए। अब होपफुल्ली अब आउँदा दिनहरूमा चाँडै नै अब पर्सिको आन्दोलनको पनि राम्रो इम्प्याक्ट परोस् सम्बन्धित निकायमा पनि।
हजुर हजुर
मेरो तर्फबाट र यो द क्याम्पेनर्स ल्याबको तर्फबाट पनि यो विषयलाई चाहिँ गम्भीरतापूर्वक लिइयोस् सम्बन्धित निकायले, मन्त्रालयले अथवा चाहिँ कहाँ कहाँबाट लिनुपर्छ भनेर म विनम्र अनुरोध गर्दछु। अब यो समस्याको कुराहरू धेरै नै हुँदै गए। अब हामीले आज यो पोडकास्टमा धेरै योभन्दा बेसी छलफल नगरौँ, पछिका दिनहरूमा पनि फेरि हामी त्यस्तो विशेष खालका समस्याहरू आयो भनेदेखि सन्तोष दाईलाई फेरि पनि सम्झिनेछु म। अब लास्टमा एउटा चाहिँ ऱ्यापिड फायर राउन्ड भनेर चाहिँ यो क्याम्पेनर्स ल्याबको हरेक एपिसोडमा हुने गर्छ।
हजुर
यसमा मैले केही क्वेसन चाहिँ राख्ने गर्छु, त्यसमा तपाईँले सटिकमा एउटा शब्दमा अथवा त्यसरी चाहिँ दिन प्रयत्न गर्नुहोला, तर यो म्यान्डेटोरी चाहिँ होइन।
हजुर
म फेरि कसैलाई यो गर्नैपर्छ भनेर चाहिँ भन्दिनँ होइन, यो एउटा यत्रो गफ गर्दाखेरिको एउटा रमाइलो पार्ट होस् भनेर मात्र छ।
ए ठिक छ, के छैन। हजुर
यसमा चाहिँ मैले केही चिजहरू राख्छु, त्यसमा चाहिँ तपाईँले सटिकमा एक दुई शब्दमा त्यसको उत्तर अथवा चाहिँ रिप्लाई चाहिँ गर्न प्रयास गर्नुहोस् होला है त। ब्रोइलर कि लोकल?
ब्रोइलर, किनभने ठुलो मार्केट छ, त्यसमा अब धेरैले रोजगार पनि पाउनुभयो, तर लोकल पनि यसो हिसाबले हेर्दा चाहिँ त्यसको पनि ठिकै मार्केट छ भनौँ न, त्यसले पनि रोजगारको वातावरण बनाउँछ।
ओके,
र अब सिधै चुन्न पर्दा चाहिँ ब्रोइलर।
अब ओके, सानो फार्म कि एसीवाला फार्म?
सानो फार्म, किनभने सबैले थोरै लगानीमा पनि गर्न पाइयो। ठुलो फार्म भइसकेपछि तपाईँको ठुलो लगानी चाहियो, त्यो सबैसित सम्भव पनि भएन।
क्यास कि क्रेडिट?
क्यास।
पोल्ट्रीसँग कसरी जोडेर हेर्नु मिल्छ?
क्रेडिट गर्नको कारण चाहिँ तपाईँको कस्तो छ भनेपछि एक तपाईँले अब त्यसरी मैले तपाईँलाई बुझाउन खोज्दा चाहिँ क्रेडिट हुने बित्तिकै यो डिपोजिट सिस्टम छ, जसले गर्दा चाहिँ हामी लोभिन्छौँ। जस्तो कि अब 1 लाख डिपोजिटमा 1000 कुखुरा हालिन्छ भनेपछि हामीलाई के लाग्छ, 1 लाख रुपियाँ त मैले 1000 कुखुरा पाल्न पाएँ भनेर हामी लोभिन्छौँ र गएर पछि गएर या बजारमा उत्पादन बढी भइदिन्छ, त्यसका कारण या हामीलाई तपाईँको कसैले ट्र्यापमा पार्न सजिलो हुन्छ, हामी पनि लोभिएको हुन्छौँ भनौँ न। त्यो हिसाबले चाहिँ क्यासमा कारोबार गर्दा चाहिँ हामी पनि सचेत हुन्छौँ।
सेयर बजार कि पोल्ट्री फार्मिङ?
अब मेरो नजरियाले हेर्दा त जति जानकारी छ अब पोल्ट्री फार्मिङ
पोल्ट्री एसोसिएसन कि कोअपरेटिभ?
अहिलेको अवस्थाले दुइटै नै,
दुइटै आवश्यकता।
मेरो नजरियाबाट अहिलेको जुन व्यवस्था छ नि त्यसमा चाहिँ दुइटैलाई चुन्न चाहिन्छ।
ऱ्यापिड फायर राउन्ड चाहिँ यति नै गरौँ। अन्तिममा एउटा महत्त्वपूर्ण क्वेसन चाहिँ मैले छुट्याएँ जस्तो लाग्यो।
हजुर
धेरै जसो बाहिर बजारमा चाहिँ के हल्लाहरू छन् भनेदेखि, हल्ला हुन् अथवा सत्यता हो, ब्रोइलरको कुखुरा चाहिँ त्यति हेल्दी हुँदैन ब्रोइलर कुखुराको मासु कन्ज्युम गर्दाखेरि चाहिँ भन्ने कुराहरू छ।
हजुर
कतिपयले चाहिँ त्यसलाई के बेसमा पनि भन्ने गर्नुहुन्छ भने जुन पनि दानाहरू त्यसलाई दिने गरिएको छ त्यसमा चाहिँ विभिन्न चिजहरू हालिएको हुन्छ अनि चाँडो 30-40 दिनमा चाहिँ यो बजारमा पुग्छ होइन।
हजुर हजुर
यसको लाइफ स्प्यान नै 40 दिन 45 दिन भएपछि त बजारमा जाने हो, काटिने हो होइन।
हजुर।
यसमा चाहिँ के कतिको सत्यता अथवा यो तपाईँको यत्रो अनुभव अनुसार चाहिँ तपाईँ के भन्नुहुन्छ यो विषयमा?
ब्रोइलर कुखुरा भनेको उनीहरूको जातै त्यस्तै हो कि त्यो छिटो नै बढ्छ होइन। हामीले ब्रोइलरकै दाना नभए पनि अन्य दाना खुवाए पनि अन्य कुखुराभन्दा त्यो छिटो नै बढ्छ अनि बढ्छ।
छिटो नै बढ्छ।
अर्को कुरा के छ भनेपछि बजारमा हल्का नराम्रो अफवाह फैलाउनको लागि के गरिन्छ कि फोटोहरूमा सुई लगाएको देखाइन्छ नि, सुई लगाएर बढाइयो भन्ने चाहिँ कुनै पनि त्यस्तो चिज छैन कि कुखुरालाई भत्तै बढाउनलाई सुई लगाएर बढाओस्। दानामा उनीहरूलाई चाहिने तत्त्वहरू सबै मिलाएको हुन्छ, त्यही अनुसार ब्यालेन्स गरिएको हुन्छ र दानाले चाहिँ कुखुराहरूलाई राम्रो ग्रोथ दिने गर्छन्। तर कुखुरा तपाईँको मासु खाना तपाईँको नराम्रो हो, यसले हेल्थलाई असर पार्छ भन्ने यो चाहिँ गलत हो।
गलत हो।
हजुर।
तर केही नराम्रो कामहरू त होला नि, तर रेगुलेट गर्ने खालको चाहिँ हुनु पर्यो।
तपाईँ कस्तो छ भनेपछि जस्तो कि अब मानौँ मेरो कुखुरा बिरामी भएको छ, मैले एन्टिबायोटिकको प्रयोग गरिरहेको छु, हो त्यही अवस्थामा बजारमा जान्छ, त्यो नराम्रो छ।
एन्टिबायोटिक यो औषधिको पनि विभिन्न केसेसहरू आइरहेको हुन्छ कि बेला बखतमा, मैले लास्ट टाइम पनि भनेको थिएँ।
हजुर। जस्तो कि यसको पनि हामीले भनौँ न किसानलाई पनि बुझाउन सक्नु पऱ्यो। जस्तो कि मानौँ कि आज तपाईँले कुनै औषधि प्रयोग गर्नुभएको छ भने त्यो ग्याप पिरियड चाहिँ कति राख्ने।
तपाईँले नढाँटी भन्नु त तपाईँ भेजिटेरियन हो कि होइन?
हजुर।
नन भेज हो नि।
हजुर।
कुखुराको मासु कति कन्ज्युम गर्नुहुन्छ?
एकदम बढी।
एकदमै बेसी।
हजुर, हजुर।
यो
आफूले पालिरहँदा पनि आफै मजाले खाइन्छ भनेपछि चाहिँ त्यसमा कुनै पनि तपाईँको केही डाउट छैन।
त्यस्तो डाउट गर्नुपर्ने धेरै कुराहरू छैन। हस्, thank you सन्तोषजी, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो। फेरि पनि अर्को श्रृङ्खलामा त्यस्ता केही महत्त्वपूर्ण कुराहरू उठ्यो भने अथवा त्यो हाम्रो दर्शकहरूले पनि रुचाउनु भयो र यो विषयमा पनि कुराकानी गर्नु पर्यो सन्तोषजीसँग भन्नुहुन्छ भने हामी फेरि पनि चाँडै नै अर्को एपिसोड तपाईँसँग गर्न चाहिँ तत्पर हुनेछौँ। र तपाईँको कन्टेन्ट जति पनि पोल्ट्री नेपाल टिभी भनेर तपाईँले गर्नुभएको छ, राम्रा राम्रा इन्फर्मेटिभ कन्टेन्टहरू जो किसानहरूलाई म जस्तो चाहिँ भोलि के अवसरहरू चाहिँ नि यो पोल्ट्रीमा अथवा अरू कुनैमा देखियो भने म पनि गर्छु भन्ने मान्छेलाई इन्सपायर गर्ने खालका र इन्फर्मेटिभ चिजहरू चाहिँ हाल्दै जानुहोला।
हजुर।
दर्शकहरूलाई पनि उहाँको च्यानल पनि सब्सक्राइब गरिदिनु होला भन्दै तेस्रो एपिसोड चाहिँ हामी अन्त्यमा आएको घोषणा गर्दैछौँ। र अन्त्यमा हाम्रो उदयपुरे, आज चाहिँ कोइन्सिडेन्ट उदयपुरे फुडबाट चाहिँ जो गेस्ट आउनुहुन्छ उहाँहरूलाई एउटा गिफ्ट दिएर पठाउने चलन छ। सम्भवतः तपाईँ पोल्ट्री व्यवसाय गर्नुभयो मान्छेलाई कुखुराकै होइन, ब्रोइलर कुखुराकै मासुबाट बनेको चाहिँ अचार चाहिँ एज अ गिफ्टको रूपमा म दिन चाहन्छु यता।
हजुर।
Thank you.
हस्।